ग्रेजुएट पछि इमिडिएटली नेपालै आएँ, किनकि मलाई त्यहाँ बस्नु पनि थिएन।
पोखरा फर्केर म पोखराबाटै सुरु गर्ने हो नेपाली ब्रान्ड।
केही गर्नुपर्छ यो देशमा भन्ने त्यो एनर्जी बोकेर आउने युवाहरूमध्ये म पनि एउटा थिएँ।
मैले चाहिँ धेरै जसो प्रोडक्ट चाहिँ जे चाहिँ वेस्ट भइरहेछ नि, त्यहाँबाट भ्यालु एड गरेर बनाइरहेको छु।
सातुलाई मात्रै फोकस गर्नुभएको चाहिँ कहिलेदेखि?
2021को एन्ड, 22को अर्ली यस्तैतिर पर्छ त्यो।
I wanted to work with farmers. I think it's the model that we have approached, have taken in, that's unique.
मै सेल्सम्यान थिएँ, मै सोसियल मिडिया चलाउँथेँ।
I was too immature and I was too in short of cash.
कति डुब्यो लगभग पैसा?
सबैको गरेर त 3 करोडभन्दा बेसी नै डुबिसकेको थियो होला।
ओके।
दर्ता गर्ने 4 महिना लाग्दादेखि नै भोगेरै आएको होइन।
यसलाई इजी बनाउन सकिन्छ होला नि त।
Policy should support startups to start and to make profit.
Government चाहिँ अलिक फ्लेक्सिबल छैन क्या, अनि त्यो कारणले चाहिँ धेरै बिजनेस चाहिँ डुबि नै रहेछ।
We're still pulling out more traditional loans, तर we're also growing. Growth capital भन्ने चिज पनि हुन्छ। सो त्यसमा चाहिँ growth versus profit is a very different thing. Revenue versus margin is also a different thing.
अहिलेको टाइममा फुड प्रोडक्टको चाहिँ पोटेन्सियल एकदम हाई छ पहिलाभन्दा।
Different fruits, different regions, different seasons भन्ने हाम्रो स्लोगन नै छ।
र सातु भनेको कस्तो हो भन्दा नेपालको र यो साउथ एसियाको हरेक टेरेनमा जुन सिरियल्स पाइन्छ त्यो सिरियल्सलाई कन्जर्भ गर्ने टेक्निक हो कि, not just a food.
As a startup, like यो फाउन्डरको पर्सनालिटीले धेरै स्टार्टअपलाई सेप गर्छ कि।
ओभर एम्बिसियस नभएर स्मल प्रोडक्ट्सबाट, लो क्यापिटलबाट बुट स्ट्र्यापै गरौँ क्या।
प्रोफिट हेर्ने भन्दा पनि क्यास फ्लो हेरेर काम गर्नु पर्यो।
बटम लाइन चाहिँ if the customers are happy होइन, त्यो सबै एनर्जी चाहिँ त्यहीँबाट आउँछ।
As you guys are young entrepreneurs, होइन, you're doing business in organic domain or most especially नेपालमै बनेको प्रडक्ट्सहरूमा तपाईँहरू बिजनेस गरिराख्नु भएको छ and you're making a brand out of it and you're doing really well. So basically we want to hear your story. Each one of you will get 5 minutes. So who want to come first?
Ladies first.
My first. I run Khetipaati Organics. Khetipaati Organics is a manufacturing company that works with smallholder farmers. हामी सानसानो किसानहरूबाट विभिन्न किसिमका फलफुल, मरमसला र हर्ब्सहरू कलेक्ट गरेर अनि हामी सुकाउँछौँ। We specialize in dehydration. यो भन्दै गर्दाखेरि मेरो जर्नी चाहिँ जहिले पनि एग्री सेक्टरमा थिएन। I was born in Biratnagar but raised in Kathmandu. जहिले पनि एउटा सिटी गर्ल भएर हुर्किएँ म। देहरादुन गएँ +2 गर्नलाई, त्यसपछि इन्डियामा पढेँ केही वर्ष, अनि त्यसपछि बेलायत गएँ, काम गरेँ, फर्किएँ। नेपाल फर्केर आइसकेपछि पनि त्यो एनर्जी जुन त्यो हुन्छ नि, ओहो केही गर्नुपर्छ यो देशमा भन्ने त्यो एनर्जी बोकेर आउने युवाहरूमध्ये म पनि एउटा थिएँ। नेपाल आइसकेपछि मेरो first business was online clothing business होइन। अनि मैले त्यतिखेर I saw big gap between what demand नेपालको केटीहरूले एथनिक वेयर्सहरूमा कति धेरै राम्रो राम्रो लुगाहरू खोज्ने तर नपाउने। So I felt there is a good demand between for Indian clothes, ethnic wear. अनि I went to India, I found a supplier. I was too immature and I was too in short of cash. So मेरो त्यतिखेर 2015मा मेरो monthly sales was around 1.5 lakh. तर my whole idea of business was जे पैसा आउँछ त्यो पैसा चाहिँ आइल रिइन्भेस्ट अनि बिजनेस will afloat भन्ने थियो। I never thought of inventory, I never thought of returns, I never thought of other adding team मेम्बर्सहरू। म बिजनेस गर्दै जान्छु, I onboard more team members भनेको थिएँ। तर नेपालमा स्टार्टअप कल्चरै भर्खर सुरु भइरहेको थियो, प्लस क्यास अन डेलिभरी थिएन, अनलाइन पेमेन्ट धेरै थिएन होइन। So that was also a big bottleneck. So as an early starter in that domain, त्यसलाई मैले कन्टिन्यू नै गर्न सकिनँ। So then I went into consulting. As usual पढेर, इकोनोमिक्स पढेर आएको मान्छेले के गर्ने भन्दाखेरि कन्सल्टिङ गर्ने होइन। So I started working with various NGOs and INGOs and got into monitoring and evaluation अनि पोलिसिजहरूमा काम गर्न थालेँ।
त्यो गर्दै जाँदाखेरि हाइड्रो पावर बनाउने अपर्च्युनिटी पाएँ। Again, another dramatic shift in my career है। अनि त्यो साइड बाई साइड कन्सल्टिङ गर्दै थिएँ, I was also hydro power developer न। I was just 23 then. अनि 23, 24को बेलामा थियो। जस 5-7 वर्ष काम गरियो त्यो डोमेनमा, होइन। बिचमा पढ्न पनि गएँ, फ्रस्ट्रेटेड भएर नेपालदेखि स्कलरसिप पनि पाएँ। I went back to UK. अनि त्यसपछि came back again, joined hydro power. तर आफूलाई जहिले पनि एक्जिस्टेन्सियल क्राइसिस भइरहेको थियो कि this is not my sector, I'm meant to do something different. त्यस्तै विराटनगरमा बसेर इलामको प्रोजेक्ट, खोटाङको प्रोजेक्ट हेर्दै गर्दाखेरि I was living with my grandparents who still live there. अनि गर्मी एकदम भएर म धनकुटा जान्छु, I go I अनि कतै कतै मैले सुने पनि थिएँ, लाइक this avocado in Dhankuta भनेर। सो म हेर्न पनि जान्छु के रहेछ अनि घुम्छु भनेर I rented a car and I went to Dhankuta and I fell in love with the place. अनि मलाई यसमै केही गर्न मन छ भन्ने जस्तो पनि भइरहेको थियो। That's how Khetipati Organics was born. अब यसरी नै हुन्छ, यही नै गर्छु भन्ने चाहिँ थिएन विदिन the company, तर it was the starting. त्यसपछि I went frequently, अब नचिनेको ठाउँ जग्गा खोज्नेदेखि लिएर to set up a factory. पहाडको लाइफ थाहा छैन, सिटी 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 कर्पोरेट हेरिरहेको, प्रोक्योरमेन्ट्स हेरिरहेको मान्छे, होइन। अनि सो त्यही भएर पनि खेतीपाती Organics is very slow company. If you look at the growth trajectory, construction पनि टाइम लाग्यो, रेजिस्ट्रेसन गरेदेखि जग्गा किन्न पनि टाइम लाग्यो, कोभिड पनि त्यही बेलामा भयो, होइन।
कुन इयरमा खोलेको अरे?
दर्ता त मैले 2019मा गरेको थिएँ, एकदम हतार गरेर जग्गा पाइहाल्छ भनेर, होइन। But we only bought land in 2020. मलाई स्ट्राटेजिक हेल्प गर्ने मान्छेहरू को को हुनुहुन्छ भनेर सुरुदेखि नै I was mindful of that, at least in this case. So that's how the journey began. अनि त्यसपछि त it's all trial and error, failed several times in several product launch. एग्रिकल्चरलाई नजिकैबाट कहिले नहेरेको मान्छे, so I could empathize more with the farmers. जे पनि वाउ लाग्ने, at least for the first 1.5 year त बादल अगाडि आएको पनि वाउ, होइन, जे पनि वाउ है। किनभने अब काठमाडौँमा हुर्किया छ, बाहिर बसेको छ, नेपाल फर्केपछि पनि सिटी सिटी गरेको छ। I fell in love with the place. त्यो हिलेको त्यो मिस्ट अनि ठ्याक्क राइट सिजनमा पुगे बेलामा greenery everywhere. So that's how मेरो I think personal फ्यान्टेसीबाट सुरु भएको थियो। अब पछि गएर अन्टरप्रिनरसिपको जर्नी is different भन्ने कुरा भयो। So you come to Nepal with very high hopes, होइन, that you will change things. तिमी जस्तो एकदम पढ्नमा ट्यालेन्टेड भएको मान्छे त हुन्छ नि, इगो, यस्तो खतरा मान्छेले त पुरै I will change the system, मैले जस्तो जब, मैले जस्तो पोजिसनिङ कसले पाउँछ भन्ने खालको जुन त्यो आइडिया थियो, it's not the reality. It's very hard to establish yourself in Nepal, but once you do, it's easier. Life is comfortable.
Why did you get into this business, Khetipati Organics, and why Dhankuta?
मैले जस्तो मान्छेले नेपालमा केही गर्न सकिनँ भने त यो अस्ट्रेलिया, क्यानाडा यिनीहरूले हामी जस्तो मान्छेलाई नै त हो नि पिआर दिने, होइन। म पिआर पाइहाल्छु नि अब but if I don't give it a shot right now to Nepal, probably I regret forever, होइन। मैले आधा छोडेँ, मैले I didn't try hard enough भन्ने हुन्छ कि भन्ने। अनि धनकुटा वाइ भन्दाखेरि, like I said, it started with romantic idea. अब विदेशमा एभोकाडोजहरू कति महँगो किनेर खाइरहेको थियौँ, there's some potential to work around avocados भन्नेबाट स्टार्ट भएको थियो। नेपालमा त अब कुहिएर फ्याँकिरहेको थियो मान्छेहरूले, होइन। अनि फार्म गेटमा यत्रो लस छ, there's some possibility of value addition, why not try it so we can export it भनेर त्यसरी स्टार्ट भएको। अनि लोकेसन वाइज पनि अब 90-95 kilometers away from Indian border, पूर्वमा सबै कुरा पाउँछ, होइन। सुन्तलादेखि लिएर किवी, एभोकाडोज, आँप, लिची, वाटरमेलन, केरा, तपाईँ जे भन्नुहुन्छ पूर्वको 12वटा जिल्लाले एउटा स्याउ बाहेक सबै कुरा त्यहीँ ग्रो हुन्छ, तरकारीदेखि लिएर spices. And I felt that it's a good place. Of course, like, from strictly business पर्सपेक्टिभबाट, तपाईँको फ्याक्ट्रीको स्ट्राटेजिक लोकेसनबाट not many would agree that it's a good place to open a factory. एकदम कमर्सियल जस्तो झापाको इन्डस्ट्रियल एरिया, विराटनगरको इन्डस्ट्रियल एरिया करिडोर्सहरूमा खोलेको भए प्रब्लली एक्सेस बेटर हुन्थ्यो होला, but it was a deliberate choice हुन्छ नि। I wanted to be close to farm gate, I wanted to work with farmers, अनि probably that gives an edge to Khetipati Organics. I think more than scale, I think it's the model that we have approached, have taken in, that's That's unique.
What are the products you are dealing with? Fruits and all these things. यो के के छ, कहाँ कहाँ छ, कसरी उत्पादन भइरहेछ?
We specialize in drying. हामी प्रडक्टमा भन्दा पनि
You were just mentioning a term called dehydration.
हजुर।
हो, यो के हो?
सो हामी हरेक कुरालाई फुडको सुकाउने तरिका त प्राचीन युगदेखि चल्दै आयो।
जस्तै गुन्द्रुक सुकाए जस्तो।
हो है, गुन्द्रुक पनि सुकाउँछौँ, सुकेको खोर्सानी पनि हुन्छ, तपाईँको फलफुल, आलुहरू, मुलाहरू मान्छेहरूले पहिले छाना छानामा सुकाउनुहुन्थ्यो। We do dehydration, we do drying, different technologies, different कस्टमर्सको different निडमा गर्छौँ होइन। हाम्रो कोर बिजनेस मोडल भनेको चाहिँ बिजनेसेसहरूलाई के चाहिएको छ, we manufacture that, so it goes into their ingredient sector. हाम्रो यहीँ दुईजना बस्नु भएको छ मेरो छेउमा, दुवैजना हाम्रो।
दुईजना तपाईँको कस्टमर?
हजुर, होइन। सो उहाँहरूको प्रडक्टलाई कसरी एनहेन्स गर्ने होइन, कसैलाई टमाटरको पाउडर चाहिएको छ मसला इन्डस्ट्रीको लागि, we custom manufacture that. Like recently we exported gundruk to Middle East through a big company होइन, अनि उहाँहरूको लागि कस्टम म्यानुफ्याक्चर गरिदिउँ सर्टन स्ट्यान्डर्ड, सर्टन क्वालिटीमा। बट प्रिडोमिनेन्टली हाम्रो स्ट्रेन्थ भनेकै फलफुलहरूमा हो। We Different fruits, different regions, different seasons भन्ने हाम्रो स्लोगन नै छ।
के के फलफुल हो?
अहिले आँपको सिजन आउँदैछ, आँपपछि पाइनएप्पलको सिजन आउँछ, पाइनएप्पल गर्छौँ, त्यसपछि एभोकाडो गर्छौँ, त्यसपछि सुन्तला गर्छौँ, त्यसपछि किवी गर्छौँ होइन। So throughout the year
So basically you source all these fruits from farmers.
Farmers.
And then तपाईँको प्रोसेसिङ प्लान्टमा यो प्रोसेस हुन्छ, अनि त्यसपछि प्याकेजिङ हुन्छ, अनि त्यसपछि सप्लाई
डिस्ट्रिब्युट हुन्छ। We export small क्वान्टिटीमा सेल गर्छौँ, तर एकदम हाइली कस्टमाइज्ड क्वालिटीमा पठाउँछौँ। उनीहरूलाई कुन साइजको चाहिएको छ, के चाहिएको छ, कति टी कट कुन साइजको चाहिन्छ, त्यो सबै गरेर हामी युएस एक्सपोर्ट गर्छौँ। त्यो जिन्जर गर्दाखेरि "Can you send us cardamom?" भन्ने भयो, "Yeah, we do" भनेर त्यसपछि कार्डमम खोज्न थाल्यो। "Can you send us Timur pepper?" भनेपछि हो, हामी गर्छौँ भन्ने, त्यसपछि टिमुर खोज्न थाल्यो। So that's how we right now do five. अकबरे खोर्सानी पनि हामीले गर्छौँ, अनि अकबरे खोर्सानी चाहिँ नेपाली एक्सपोर्टर्सहरूले नै लिएर जानुहुन्छ बढी जसो। अनि युएस जान्छ, अस्ट्रेलिया जान्छ र जापान जान्छ होइन।
जसो कहाँ जान्छ अकबरे? प्रणयजीको स्टोरी सुनौँ। सो तपाईँ हुर्किनु भएको त यही हो?
म खास जन्मेको ललितपुरै हो, हुर्केको नि यही। अनि I studied in Little Angel School till SLC भन्थ्यो त्यो बेला। अब I think प्रकृति र म एउटै एजको हो कि के हो, अलिकति पुरानै मान्छे हो म खास।
हो।
अनि त्यसपछि +2 चाहिँ म सेन्ट जेभियर्समा गरेँ। अनि then I went to Germany for like Bachelor of Engineering. अनि त्यसपछि त्यही हो।
In engineering, okay.
हजुर, ब्याचलर त्यहाँ चाहिँ ब्याचलर इन साइन्स भन्छ। मैले चाहिँ खास पढेको चाहिँ लजिस्टिक्स इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भन्ने हो, जुन चाहिँ त्यो बेला अब जर्मनीमा बुमिङ थियो क्या त्यो इन्डस्ट्री चाहिँ।
ओके।
किनकि 2008, 9, 10।
यो कहिलेको कुरा हो?
म 10मा त I was back in Nepal already. मैले ग्रेजुएट भइसकेको थिएँ होइन। उसको हस्बेन्ड पनि मेरो क्लासमेट थिए साँच्ची फेरि। त्यसपछि म 2010मा म त ग्रेजुएट पछि इमिडिएटली नेपालै आएँ, किनकि मलाई त्यहाँ बस्न पनि थिएन। अब मेरो खास नेपाल आएर के गर्ने भन्ने केही पनि थिएन खास, फ्रेङ्कली स्पिकिङ त्यस्तो हुन्छ नि। खालि म त होमसिक भएर आएको। मैले 10वटा जति जब पनि अप्लाई गरेको थिएँ त्यहाँ, तर कुनै पनि फाइनल ऊ आउनु अगाडि नै म चाहिँ ब्याक टु नेपालै आएर नेपालमै जब अप्लाई गरेँ। अनि नेपालमा जब अप्लाई गर्दाखेरि पनि after few rounds of interview मलाई जब गर्नै मन लागेन कि। अनि म चाहिँ त्यसपछि चाहिँ 6 महिना जति यतिकै बसिरहेको थिएँ हल्लिँदै। अनि त्यसपछि 6 महिनापछि चाहिँ म चाहिँ अब आफ्नै बिजनेस गर्छु भनेर लागेँ कि त्यसपछि। अनि आफ्नो बिजनेस गर्छु भनेर लाग्नु अगाडि चाहिँ मैले चाहिँ एमबिए जोइन गरेँ। अनि अब त्यो बेला अब स्टार्टअप त्यस्तो केही कल्चर थिएन, 2010को कुरा हो होइन। अनि अब एमबिए गऱ्यो भने चाहिँ बिजनेसलाई सजिलो हुन्छ भन्ने एउटा अरूले अब दिएको भनौँ न, आइडिया भनौँ न। अनि त्यही भएर मैले एमबिए जोइन गरेँ एसमा होइन। अनि त्यसपछि विदिन लाइक फर्स्ट ट्राइमेस्टर पछि म ड्रप आउट, किनकि अब म जर्मनीमा पढेको होइन, अब त्यहाँ त त्यो कण्ठ पार्ने कल्चर त छैन, ओपन बुक एक्जाम हुन्छ सबै। अनि आउँदा त इमिडिएटली त्यो फर्स्ट बोर्ड एक्जाममा सबै बुक बिना फर्मुला कण्ठ पार्न त मेरो त त्यो दिमागले नै भ्याएन। अनि बरु म बरु आफै बिजनेस गर्छु, स्कुल अफ हार्ड नक्स टाइपले होइन भनेर। अनि त्यसपछि ड्रप आउट भएर इमिडिएटली म आफ्नो भेन्चरमा लागेँ। जस्तो फर्स्ट बिजनेस त मैले इमिडिएटली दुइटा बिजनेस सुरु गरेको थिएँ कि, चितवनमा डेरी फार्म अनि नुवाकोटमा बाख्रा फार्म के।
So you're into
simultaneously दुइटा अनि जुन चाहिँ खास चाहिँ मिस्टेक पनि हो।
एग्रिकल्चर नै, ओके।
अन्त यता र उता दौडिँदैमा फुर्सद नहुने होइन। अनि त्यो नहुँदा आफ्नै हावासुरमा चलाउँदाखेरि त्यो गर्दाखेरि दुइटै बिजनेस विदिन 2 इयर्स चाहिँ हामीले सक्सेस गर्न सकेन क्या। जस्तै डेरी फार्ममा पनि हामीले डिडिसीलाई दुध बेच्थ्यो। इमिडिएटली हामीले फार्म खोलेकै मन्थमा हामीले एराउन्ड 30वटा गाई किनेको थियो कि। डेरी फार्ममा अलिक ह्युज इन्भेस्ट भएको थियो त्यो बेलाको टाइमको लागि होइन। अनि तर के प्रब्लम भयो भन्दाखेरि अब हामीले गोठहरूमा नि इन्भेस्ट गऱ्यो एराउन्ड 30 लाख जति त्यो स्ट्रक्चरहरूमा, त्यो बेलाको कुरा। अनि त्यसपछि बायोग्यास इन्टिग्रेट सबै थियो क्या त्यो बेला। अनि त्यो बेला त्यहाँ त्यो ठाउँको लागि चाहिँ त्यो एकदम एक्जाम्पल टाइपको फार्म थियो। तर हामीले चाहिँ के गर्यो मिस्टेक त्यो बेला भन्दाखेरि चाहिँ डिडिसीलाई दुध बेच्थ्यो क्या। मेरो प्लान चाहिँ घिउसिउ त्यही बेला बनाएर हामी आफ्नो ब्रान्डिङ गर्ने भन्ने थियो। अब त्यो हामी ब्रान्डिङको गेम सबै त नलेज थिएन त्यो बेला, ल के छ त्यो। म एक त बाहिरबाट आएको थिएँ होइन, नेपालमा अलिक गाह्रो हुन्छ नि काम गर्न। अनि हाम्रो पार्टनरले चाहिँ अलि रिस्क अलिकति मिनिमाइज गर्ने टाइपको हुन्छ नि पार्टनरहरू। अनि उहाँले चाहिँ ल डिडिसीलाई बेचौँ के भन्दा भन्दा के अब हामीले त्यो के भयो भन्दा हाम्रो खर्च धेरै, डिडिसीले रेट नदिने, त्यो गर्दाखेरि सस्टेनै हुन सकेन। अनि अब बाख्राको हाम्रो गोट फार्मको केस चाहिँ मेरो साथीको फार्म ल्यान्डमा गरेको थियो। अनि त्यहाँ एकजना मान्छे उहाँको फ्यामिली मरेपछि त्यहाँको दाइले, उहाँको दाइले चाहिँ त्यो कब्जा गरिदियो त्यो एरिया। त्यही भएर त्यो दुइटा बिजनेस चाहिँ अलिकति मिजरेबली फेल भयो। अनि त्यसपछि म 2012-13तिर हाइड्रोपोनिक्स घरमै गर्थेँ क्या, एक्वापोनिक्स भन्ने।
एक्वापोनिक्स भनेको चाहिँ त्यो बिना माटो तरकारी उब्जाउने?
बिना माटो, अँ। अनि म चाहिँ कसरी गर्थेँ भन्दाखेरि एउटा पेबल्सहरू हुन्थ्यो, त्यहाँ तरकारी उमार्थेँ घरमै। अनि यतापट्टि एक्वेरियमको पानी हुन्छ नि, न्युट्रिएन्ट रिच हुन्छ, अनि त्यसलाई रिसर्कुलेट गरेर रिसर्कुलेटिङ एक्वाकल्चर भन्छ क्या त्यो। र अनि फार्म इन्टिग्रेट गरेको सिस्टम चाहिँ एक्वापोनिक्स भयो। अनि त्यो घरमै पनि गर्थेँ एज अ डिआइवाई। अनि त्यो सिस्टम चाहिँ हामीले त्यसपछि बेच्न थालेको थियो कि एराउन्ड 2013को बेलामा। त्यो वान अफ एउटा अर्ली बिजनेस भनौँ न मेरो। अनि त्यो बिजनेस पनि हामीले अब त्यो मान्छेलाई बेच्न गाह्रो भयो। अब मान्छेलाई अवेरनेस दिनलाई धेरै टाइम लाग्ने भयो क्या। जस्तै एक्वापोनिक्स त हामीले सिस्टम बेचिरहेको नि त नि, त्यो पनि अब चलाउन, त्यसलाई रन गर्नलाई सर्टन नलेज चाहिन्छ, नो how चाहिन्छ। अनि त्यो अवेरनेस क्रिएट गर्न चाहिँ हामीले यसो हेर्दाखेरि अब त्यो ब्रेक इभन हुनलाई नै कति इन्भेस्टमेन्ट गर्नुपर्ने, अब त्यसको लागि फन्डिङ ल्याउनु पर्ने गर्दाखेरि त्यो पनि मेरो केसमा चाहिँ मसँग पार्टनरहरू पनि थियो, जस्तै हामीलाई फाइनेन्सियली भाइबल भएन कि त्यो बिजनेस त्यो टाइमको लागि। अनि अहिले चाहिँ फेरि तपाईँले यसो हेर्दाखेरि हाइड्रोपोनिक्स, एक्वापोनिक्स फार्महरू ठाउँ ठाउँमा खोलेर तरकारी बेच्नेहरू चाहिँ छ फेरि।
हाइड्रोपोनिक्स र एक्वापोनिक्स, यो यसलाई बुझाइदिनुहोस् कि मलाई होइन, एकदम एकदम लेम्यानलाई बुझाइदिनुहोस् कि यो हाइड्रोपोनिक्स र एक्वापोनिक्स भनेको के हो र यसलाई कसरी गरिन्छ?
हाम्रो खेतमा फार्मिङ हुन्छ, एउटा चाहिँ केमिकल फार्मिङ हुन्छ, जहाँ चाहिँ तपाईँको पोटासियम, युरिया अनि विषादी युज गरेर अनि कन्भेन्सनल फार्मिङ भनौँ न, कमर्सियल, अनि ग्रिन हाउसहरूमा हुन्छ नि त्यस्तो नर्मली। एउटा चाहिँ प्राकृतिक रूपमा बायोडाइनामिक गोबर हालेर त्यहाँभित्रको उर्वरा शक्ति बढाएर तपाईँको माटोको होइन, अनि त्यसरी फार्मिङ गर्छ। जस्तै त्यही ल माटोमा नगरेर त्यो सर्टन मिडियममा, आर्टिफिसियल मिडियममा गर्नु पऱ्यो अरे क्या, जस्तो रुफटपमा ग्रो बेड भन्छ एउटा प्लास्टिकको अथवा वुडन ग्रो बेड बनाउँछ त्यहाँ, त्यस्तै फार्मिङ विदाउट सोइल, जहाँ चाहिँ जस्तै सहरमा त सोइल हुँदैन नि त नि, राम्रो माटो हुँदैन नि त नि। अनि त्यो गर्नु पर्दा त्यो फार्मिङलाई चाहिँ हाइड्रोपोनिक्स भन्छ क्या। जस्तै त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि न्युट्रेन्ट, जस्तै वाटर विथ न्युट्रेन्ट हुन्छ नि, त्यो हालेर तरकारी उमार्ने हो। त्यसलाई अर्ग्यानिक पनि कसरी गर्छ भन्दाखेरि चाहिँ एक्वापोनिक्स एउटा one of the organic hydroponics हो क्या। खेतमा अर्ग्यानिक फार्मिङ गर्छ, केमिकल पनि गर्छ। हाइड्रोपोनिक्समा केमिकल पनि गर्न मिल्छ, केमिकल हालेर, विषादी हालेर। त्यो हाइड्रोपोनिक्स विदाउट सोइल तर फार्मिङै हो। त्यसलाई अर्ग्यानिक गर्नलाई चाहिँ हामीले aquaponics one of the options, अरू पनि छ। जस्तै कम्पोस्ट टी भन्छ कि, कम्पोस्टको पानीलाई रिसर्कुलेट गरेर पनि अर्ग्यानिक हाइड्रोपोनिक्स भयो। एउटा चाहिँ माछा पालेर त्यसको वाटर हुन्छ नि, जुन चाहिँ न्युट्रिएन्ट रिच, हामीले माछालाई खाना खुवाउँछौँ, त्यसको दिशाहरू त्यहाँ कन्भर्ट भएर त्यो पानीमा चाहिँ न्युट्रिएन्ट हुन्छ, त्यसलाई रिसर्कुलेट गरेर त्यो पानी फिल्टर भएर ब्याक टु फेरि त्यो माछाकोमा जान्छ क्या, ताकि त्यो माछाको पानी चाहिँ हामीले फेरि सफा गरेर लानु पर्दैन क्या। अनि त्यो एउटा क्वाइट पपुलर छ अस्ट्रेलिया बाहिरतिर, एकदम पपुलर छ एक्वापोनिक्स। अनि त्यो ठुल्ठुलो फार्महरूमा त्यो एक्वापोनिक्स युज गरेर एकदमै प्रफिटेबल फार्महरू पनि छ। तर अब नेपालमा चाहिँ त्यो सिस्टम मैले खास सहरको लागि त्यो टाइममा बेच्न खोजेको।
यो टेरेस फार्मिङमा त राम्रो हुन्थ्यो होला नि त यो।
अहिले गरे भए हुन सक्थ्यो। त्यो बेला अब कल्चर रुफटप फार्मिङको पनि त्यति थिएन होइन।
अनि त्यही हो, अब मेन चाहिँ अब त्यो अवेरनेस बढाउँदाखेरि जुन इन्भेस्टमेन्ट हुन्छ, त्यो चाहिँ कसले इन्जेक्ट, बन्ड कसले गर्ने, क्यास किन हुन्छ नि, त्यसको लागि त ह्युज क्यापिटल चाहियो नि त नि। अनि त्यो हाम्रो केसमा चाहिँ त्यो टाइम चाहिँ कुरिनँ कि मैले।
फर्स्ट मुभर एडभान्टेज जस्तै खर्च पनि छ फर्स्ट मुभरमा।
अनि 2017-18देखि चाहिँ हामीले चाहिँ यो जीवा अर्बन एग्रिकल्चर सिस्टम भन्ने एक्चुअली मैले भुइँचालोभन्दा अगाडि खोलेको थिएँ। यो जुवासको सर्ट फर्म हो। जीवा अर्बान भनेको चाहिँ तपाईँको ब्याक्टेरिया अनि अर्बान फार्मिङ सिस्टम छ कि।
सो बेसिकली तपाईँको यो अन्डरस्ट्यान्डिङले नै and then you started Juwas.
After pivoting the business model of Juwas भनौँ न, जीवा अर्बान, किनकि जुवासले त पहिला त बायोडाइजेस्टर, एक्वापोनिक्स सिस्टमहरू बेच्थ्यो होइन। अनि त्यसपछि त्यो प्रोडक्ट, एफएमसिजी प्रोडक्ट चाहिँ मैले सुरुमा त्यसरी मार्केटिङ गरेँ। अनि त्यसपछि मैले त्यसपछि अब एउटा सर्टन जमात भइसकेपछि, हाम्रो रेगुलर कस्टमर भइसकेपछि म चाहिँ I dived into दराज। त्यो बेला दराज भएर अलिबाबा पनि थिएन, केमु भन्ने।
केमु थियो।
अनि किनकि अब त्यो प्रोडक्टहरू मैले पसलहरूमा नि अलिअलि हालेको थिएँ होइन, तर नेपालको कन्टेक्समा पसलहरूमा देऊ, पैसा उठाऊ, त्यो गर्दाखेरि कि त छुट्टै टिम चाहियो। त्यो बेला हामी एकदम स्मल टिम थियो। अनि म एक्लैले सुरु गरेँ खास, अनि पछि अरू पार्टनरहरू इन्भल्भ भएको।
सो अहिले चाहिँ what are the products you're dealing with?
अनि अहिले चाहिँ हाम्रो मोर देन 10 प्रोडक्ट्स छ। जस्तै एप्पल साइडर भिनेगर पनि अहिले हामीले बनाउँछौँ, म्यानुफ्याक्चर गर्छ। नेपालमा भिनेगर चाहिँ इम्पोर्ट हुन्थ्यो विथ मदर त्यो टाइममा 2018तिर होइन, तर ब्र्याक्सहरूको इम्पोर्ट हुन्थ्यो, एकदमै महँगो पर्थ्यो क्या।
ओके।
अनि यहाँ अब नेपालमा चाहिँ मैले के भिनेगरको प्रोडक्टको चाहिँ के अपर्च्युनिटी देखेँ भन्दाखेरि तपाईँको जुम्लामा स्याउहरू जहिले पनि आउने, जुम्लाबाट काठमाडौँ आउने स्याउ, अनि जहिले त्यो किसान भनौँ कि अब ट्रेडर भनौँ, 50% भन्दा कुहाएर फालिदिने, अनि अर्को वर्ष चाहिँ उसले त्यो कामै नगर्ने, घाटो लाग्यो भनेर क्या। अनि मैले चाहिँ स्याउ जहिले नि फ्रीमा पाउने होइन, फ्री त होइन, जे सस्तोमा पाउने भनौँ न, फ्रीमा त कहाँ पाउँछ होइन, फ्रीमा नि पाएको छु। कमर्सियली चाहिँ जबरजस्ती बनाउनु परेको चाहिँ स्याउ कुहेर मान्छेहरूको होइन। अनि त्यसपछि जुम्लाको स्याउ, त्यो चाइनिज स्याउबाट चाहिँ हुँदैन है फेरि, किनकि केमिकल धेरै हुन्छ क्या त्यहाँ, जेनेटिकली मोडिफाइड आउँछ क्या, अनि त्यो कुहिँदैन कि।
चाइनिज स्याउबाट चाहिँ हुँदैन,
अनि तपाईँको यो जुम्लाको स्याउ चाहिँ राम्रोसित अर्ग्यानिक हो। अनि त्योबाट चाहिँ हामीले भिनेगर बनाउन थाल्यो, जस्तो apple cider vinegar with mother, जुन चाहिँ फालेको कुरा चाहिँ त्यसको भ्यालु एडिसन गरेको हो। नेपालमा स्याउ त धेरै नै अन्डर युटिलाइज भइरहेछ, त्यो जुस बनाए पनि बिग्रिने त्यो छ नि त नि। सबैको भिनेगर बनाएर त्यत्रो पोटेन्सियल मार्केट त छैन, त्यो हामीले अल्टिमेटली एक्सपोर्टै गर्नुपर्छ होइन। जस्तो तपाईँको फार वेस्टमा ढटेलो एप्रिकट तपाईँ कुहेर जान्छ नि, अनि एप्रिकटको तपाईँको एउटा रक्सी बनाउने ब्रान्ड छ मार्फाको एप्रिकट भन्ने, उनीहरूले पनि अब त्यो एप्रिकट त फालाफाल एकदमै वेस्टेज छ नि त नि गाउँतिर। अनि त्यो मैले चाहिँ धेरै जस्तो प्रोडक्ट चाहिँ जे चाहिँ वेस्ट भइरहेछ नि त्यहाँबाट भ्यालु एड गरेर बनाइरहेको छु। जस्तै एप्रिकटको ओइल बनाएर अहिले हाम्रो एउटा जिना अल्केमी भन्ने अर्को ब्रान्ड छ, छुट्टै कम्पनी हो। अनि त्यो जिना अल्केमीले चाहिँ जति पनि स्किन केयर प्रोडक्टहरू बनाउँछ त्यसमा म्याक्सिमम् यस्तो गाउँबाट आएको र मेटेरियलबाट आएको तेल युज गरेर बनाउँछ क्या। अनि त्यही भएर हामीले चाहिँ अब एज अ त्यो सेक्टरमा चाहिँ स्लाइटली पाइनियरै हो भन्दै नि हुन्छ, किनकि जति पनि स्किन केयर कम्पनीहरू छ नेपालमा युजली इम्पोर्ट गर्छ क्या, उनीहरूले चाहिँ त्यो रेडिमेड प्रोडक्ट इम्पोर्ट गरेर ब्रान्डिङ गर्छ होइन आफ्नो। हामीले चाहिँ र मेटेरियलको 80% नेपालको र मेटेरियल हो कि जिना अल्केमीको चाहिँ। मैले चाहिँ कस्तो टाइपको प्रोडक्ट सेलेक्ट गर्दै गएँ भन्दाखेरि अब जुन चाहिँ नेपालमै पाउँछ र मेटेरियल, किनकि म्यानुफ्याक्चर त हो हामी म्यानुफ्याक्चरर होइन, तर र मेटेरियल पनि म्याक्सिमम् नेपाली नै हुनु पऱ्यो क्या। त्यो भएपछि मात्र अल्टिमेटली नेपालको इकोनोमीलाई मद्दत गर्ने भयो नि त नि।
उसको जहिले आउट अफ स्टक हुने भनेको एप्पल साइडर भिनेगर होइन?
अनि अहिले त हुँदैन, शिलाजित चाहिँ एकदमै आउट अफ स्टक हुन्छ, त्यो फास्ट मुभिङ हो। अनि फेरि बनाउन शिलाजितको हाम्रो एउटा टेक्निकले बनाउँछौँ जुन चाहिँ नेपालमा धेरैले गर्दैन, जस्तो सन ड्राइङ भन्छ होइन। अनि त्यो बनाउन चाहिँ तपाईँको र मेटेरियल ल्याएर त्यसलाई प्युरिफाई गरेर त्यो एन्ड रेडी हुनको लागि 4-5 महिना लाग्छ क्या।
तपाईँ पोखराबाट भन्ने त मैले थाहा पाएँ।
हजुर, म चाहिँ पोखरामै हुर्केको, हामी अब जेनेरेसनल नै पोखरैबाट। ब्याचलर्सको लागि म काठमाडौँ आएँ, ब्याचलर्स गरेँ केसिएममा 3 वर्ष। अनि केसिएमको चाहिँ 7th semester चाहिँ थाइल्यान्डमा गर्नुपर्ने हुन्थ्यो। So we had option to do 7 semester in Thailand. अनि त्यहाँ गएर सयाम युनिभर्सिटीमा पढियो। अनि त्यो पढ्ने बेलामा अगेन त्यति बेलाबाट चाहिँ I started to thinking के अब यो ब्याचलर्स पछि चाहिँ के गर्ने होला त होइन। Like it was somewhere mid of 2019. At that time I was very clear, म चाहिँ जे पनि गर्छु नेपाली ब्रान्ड नै गर्छु। म पोखरा फर्किने हो, पोखरा फर्केर म पोखराबाटै सुरु गर्ने हो नेपाली ब्रान्ड। साँच्चीकै नेपाली नै प्रडक्ट चाहिँ संसारभरि चिनाएछ भनेर हेर्दाखेरि चाहिँ एउटा हिमालयन डग च्यु देखेँ क्या। अनि I was quite impressed by them. उहाँहरूको सार्क ट्याङ्क पनि हेरेँ है। अनि लाइक लिटरली छुर्पीलाई how they त्यो developed as a dog food, अनि कसरी चाहिँ यस्तो ग्लोबल स्केलमा सक्सेस स्टोरी बनाइरहेछ। अनि कोभिडको बेलामा I was still thinking of some business ideas. अनि हामी यसरी नै फ्रेन्ड सर्कलमा ब्रेन स्टर्मिङहरू गरिराख्दाखेरि नेपाली प्रडक्टलाई चाहिँ ब्रान्ड गर्ने चाहिँ खासै कोही पनि त्यसरी लागि परेको छैन, यो गरौँ न त भनेर आइडिया आयो कि। अनि मेरो त केही ब्याकग्राउन्ड नलेज थिएन, केही थिएन। अनि so I spend around 5-6 months of time. सुरुमा चाहिँ मैले पोखराकै वरिपरिको गाउँहरूबाट चाहिँ ग्रेन्सहरू अनि मुस्ताङतिरको हामीले दालहरू लिएर आयौँ। अनि त्यति बेला रिसेन्टली स्याङ्जामा एउटा फार्मरले एभोकाडो गरेको थियो, एभोकाडो गऱ्यौँ होइन। First product we sold was avocado कि।
तपाईँ दुईजनाकै एभोकाडो हो?
है।
First product?
या।
ओके।
तर मैले चाहिँ र बेचेको, उहाँले चाहिँ भ्यालु एड गरेर बेच्नुभयो।
यो सातु बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ
यस। अनि सातु पनि लोकल भेन्डर्सबाट लिएर हामीले प्याकिङ गरेर बेच्न थाल्यौँ होइन। पोखराको few retailers which I personally knew, त्यता चाहिँ बेच्न थालेँ कि। अनि सो एकदमै र तरिकाले सुरु भयो। अनि मैले चाहिँ घरमा पनि भनेँ कि बाबा, मैले चाहिँ अब अलिकति रिसर्च जस्तो पनि गर्नु पऱ्यो, अलिकति बिजनेस एक्सपेरिमेन्ट गर्नु पऱ्यो, कसरी गरौँ भन्नुभयो। अनि सो 4 लाख रुपियाँले चाहिँ मैले र मेटेरियल्स र प्याकेजिङ मेटेरियल किनेँ सुरुमा। प्याकेजिङ गर्न चाहिँ मैले दुईजना लेडीलाई हायर गरेँ। अनि मै सेल्सम्यान थिएँ, मै सोसियल मिडिया चलाउँथेँ, अब anything and everything. I was the delivery boy नै सुरुमा पनि होइन। सो 5 बजीसम्म चाहिँ त्यहाँ बसेर उहाँहरूको प्याकेजिङ हेर्ने, यो त्यो डेलिभर गर्न जाने होइन। सो सुरुमा चाहिँ 20 लाख रुपियाँ त्यहाँ चाहिँ ब्याङ्कबाट लोन एप्लाई गरियो। अनि एउटा इन्फ्रास्ट्रक्चर पनि अलिकति बिल्डअप गरौँ भन्ने कुराहरू भयो है। अब त्यति बेलासम्म I was still thinking कि मैले त्यही जुन प्रडक्टहरू रिप्याकेजिङ गरिरहेको छु, त्यही प्रडक्टहरू नै अलिकति मासमा रिप्याकेजिङ गर्छु भन्ने नै थियो त्यति बेलासम्म आइडिया। आफूलाई अब त्यो जुम्लाको सिमी नि बेच्नु मन छ, मुस्ताङको स्याउको सुकुटी नि बेच्नु मन छ, यो पनि त्यो पनि होइन, सातु पनि बेच्नु मन छ।
जस्तो भएर रहेछ।
अनि जब मैले प्याकेजिङ मेटेरियल रिसर्च गर्न थालेँ, अनि अलिकति स्केलेबल गर्नको लागि त्यो जब पेपरमा अथवा कम्प्युटरमा, वर्डमा, एक्सेलमा बिजनेस प्लान बनाउन थालेँ नि, अनि बल्ल that thing was making some sense के।
सातुलाई मात्रै फोकस गर्नुभएको चाहिँ कहिलेदेखि?
2021को एन्ड, 22को अर्ली यस्तैतिर पर्छ। त्यो सबै प्रडक्ट चाहिँ रिप्याकेजिङ मात्रै रहेछ बेसिकल्ली। त्यसलाई अलिकति क्लिनिङ, सर्टिङ गरेर रिप्याकेजिङ गरेर मात्रै रहेछ। अनि सातु चाहिँ भ्यालु एडिसन रहेछ। म चाहिँ अब डिसाइड गरेँ कि ल, अब चाहिँ म सातु नै गर्छु भनेर डिसाइड गरेँ होइन।
सप्लिमेन्ट हो नि त सातु, होइन? जस्तै यो हर्लिक्सहरू भन्ने उयोहरू छ।
हजुर।
How do you differentiate with them?
जति पनि यो बजारमा आउने सप्लिमेन्ट्री प्रडक्टहरू छ, उनीहरू चाहिँ टोटल्ली प्रोसेस र more dependent on artificial ingredients हुन्छ। सातु भनेको चाहिँ नेपाली सुपर फुड हो। नेपाली मात्रै नभइकन यो होल साउथ एसियन नै सुपर फुड हो। नेपालको र यो साउथ एसियाको हरेक टेरेनमा जुन सिरियल्स पाइन्छ, त्यो सिरियल्सलाई कन्जर्भ गर्ने टेक्निक हो कि, not just a food होइन। यसलाई चाहिँ कन्जर्भ गरेर वर्षभरि खाने टेक्निक हो।
कति पर्सेन्ट अफ र इन्ग्रिडियन्ट्स चाहिँ तपाईँको नेपालमै प्रड्युस हुन्छ?
More than 80%.
More than 80%.
हजुर।
त्यो 20%मा चाहिँ कस्तो कस्तो इन्ग्रिडियन्ट छ you have to import?
Almonds होइन। अब हामी फ्ल्याक्स सिड चाहिँ नेपालकै गर्न खोज्छौँ। अब पम्किन सिड र वाटरमेलन सिड चाहिँ हामी नेपालको किसानलाई अलिकति सिकाउँदैछौँ अहिले। पम्किन सिड हामीले युज गर्छौँ, वाटरमेलन सिड युज गर्छौँ, फ्ल्याक्स सिड चाहिँ हामी पाएजत नेपालमै, नेपालकै युज गर्छौँ। डेट्सहरू, यो सुपर फुड चाहिँ अलि इम्पोर्टेड छ। हाम्रो सुपर फुडको आउट अफ एट भेराइटिज तिन चारवटा भेराइटी अलिकति सुपर फुड डेन्स नै छ होइन, नत्र ग्रेन्स चाहिँ अल नेपाली। हामीले कन्ज्युमरलाई राम्रो टेस्ट पनि फिड गर्न चाहन्छौँ र नेपालकै एग्री प्रडक्ट्सलाई पनि कन्ट्रिब्युट गर्न चाहन्छौँ होइन। अहिलेसम्म हामीले मोर देन 15 एग्री कोअपरेटिभ्सहरूसँग जोडेर चाहिँ फार्मर्सहरूलाई ट्रेनिङ पनि दिइसकेको छौँ।
What is the hardest thing that you have ever felt doing business in Nepal?
कम्प्लायन्सहरू meet गर्न गाह्रो हुन्छ। जस्तो उहाँले भने, दर्ता गर्न टाइम लाग्ने, त्यो एउटा सबैले भोग्न पर्ने स्ट्रगल हो। अब त्यो चाहिँ नेपालमा जस्तो गाह्रो अरू इन्डियामा पनि छैन होला।
I think नेपालमा चाहिँ यो पोलिसी हर्डल्स होइन, कम्प्लायन्सेसहरू छ, तर एज एन अन्टरप्रेनर अब बिसाइड्स बिजनेस, सबैभन्दा कोर भनेको if your business is making money, यो अरू कम्प्लायन्सेसहरू एटलिस्ट हाम्रो जतिको एजुकेटेड अन्टरप्रिनर्सहरूले we have that stamina to fight होइन, टु बी पर्सिस्टेन्ट।
अनि मेन त कन्भिन्स गराउनु टु कन्ज्युमर्स, होइन? इम्पोर्टेड ब्याग्सहरू किन्छन्, महँगो जुत्ताहरू किन्छन्, महँगो लुगाहरू किन्छन्, फ्यान्सी गाडीहरू हुन्छ, तर फुडमा इन्भेस्ट गरौँ न, 100 रुपियाँ बढी हालेर क्वालिटीको खाम। जिम जान्छन् 15,000 रुपियाँ महिनाको तिरेर, तर आफ्नो फुडमा चाहिँ अलिकति बढी भयो भने I'm sure, like, सातु किन यत्रो महँगो, शिलाजित 500 रुपियाँमा पनि आउँछ, why you charging यति भनेर। त्यसमा चाहिँ एकदम धेरै कन्जुसी छ कि किन बच्चाहरूलाई स्कुल्सहरू पठाउँछन्, डाइपर्सहरू महँगो किन हुन्छ, टोइजहरू किन हुन्छ, तर बच्चाहरूलाई खानेकुराहरू दिँदाखेरि चाहिँ किन चक्लेट्सहरूमा compare
And the same person would not argue on paying 1500 over a cocktail in a bar.
There are imported products फेरि कन्ज्युम भइ पनि रहेछ इम्पोर्टेड प्रडक्ट्स So how do you fight this?
भइ पनि होइन, First मुभरको advantage पनि आउँछ र डिसएडभान्टेजमा लट अफ अवेरनेस, होइन? जस्तो खेतीपातीको 100% raw materials, 100% of what we do is Nepal made, except त्यो जुन प्याकेजिङको पाउच आउँछ, त्यो बाहेक, त्यो पनि बिटुसीमा जाने पाउचहरू बाहेक everything that we do source is made in Nepal, होइन? अब नेपाली प्रडक्ट, ए तपाईँको त विदेशी स्ट्यान्डर्डको रहेछ, तर किन यस्तो महँगो? Of course it comes with a cost, होइन? If you're त्यही सामान थाइल्यान्डको, अरू अरू इन्डियाबाट आएको, चिपर, सुगर कोटेड, हेर्दाखेरि अलिकति झट्याक देखिने प्रडक्ट छ भने चाहिँ people are willing to pay. भाटभटेनीमा गइरहेछ त्यो प्रडक्टहरू, तर एउटा स्मल बिजनेसले बनाइरहेको छ र बाहिर एक्सपोर्ट गरिरहेछौँ हामीले, होइन? So we started exporting first outside Nepal, अनि त्यसपछि बल्ल नेपाली मार्केट एन्टर गऱ्यौँ क्या हामीले। From entrepreneurial perspective, I think policy instability त एकदमै धेरै, एकदमै धेरै अफेक्ट गर्ने भनेको आज यो छ, भोलि त्यही छ, अनि दिइरहेको सब्सिडी उठाइदिने, आज छ भोलि छैन, यस्तो आइरोनिकल कुराहरू हुने, होइन?
एकदम।
When you start your business, you think of it in a long term process नि, स्पेसली म्यानुफ्याक्चरिङ, एफएमसिजी, आज बनाउँछु भोलि बिक्री हुन्छ भन्ने हुँदैन, होइन? अब त्यस्तो त्यस्तो केसमा चाहिँ आज tax holiday for 5 years भनेको छ, बिजनेस स्टार्टै भएको छैन, त्यो स्टार्टअपलाई ट्याक्स हलिडे दिएर कहाँबाट हुन्छ कि, होइन? You have to, त्यो policy should support startups to start and to make profit. त्यो लेभलमा पुर्याउनसम्म गयो भने त we'd be happy to pay tax. So डेढ वर्षदेखि मलाई सरकारले जुन सब्सिडी दिइरहेको थियो, तिर्नुपर्ने भनेर फिर्ता माग्यो, होइन?
फिर्ता फिर्ता
One inch ministry I have not paid, but it's cumulated के।
You have to pay?
मेरो बत्तीको बिलमा चाहिँ हरेक 25-25%
एकैचोटि यो बढेर फाइन साइन लागेर फेरि
थपिरहेछ, 25% थप्या थपै छ। बट अब के गर्ने, होइन? अब यो अनि it traumatized me for a long time कि किनभने किनभने फर्स्ट मेरो cost of production, like they buy my products, उनीहरूलाई त मैले मेरो त्यो कस्ट सक दिन मिलेन नि त, because then it will reflect in their final produce, होइन?
We had that conversation, है?
उसको सातुको एमआरपी चेन्ज हुन्छ। अनि electricity is a major expense in my business, होइन? फ्याक्ट्री खोल्दाखेरि मैले 5% सब्सिडी हुन्छ भनेर 4%मा क्लोज गरेको थिएँ। एग्रिकल्चर, होइन, एउटा तपाईँले हाम्रो प्रडक्ट हेर्नुभयो भने त कत्रो एउटा सानो हुन्छ, कति नै मार्जिन हुन्छ र त्यसमा। अब 11, 11.5%सम्म पनि तिर्यौँ क्या हामीले। सो एउटा कृषिमा इन्ट्रेस्ट, होइन, एउटा कृषिको बिजनेस हो, फार्म गेटबाट उठाएर लिएर आएर प्रोसेसिङ गरिरहेछौँ। फाइभ यहाँबाट इलेक्ट्रिसिटीमा 50% सब्सिडी आउँछ, 5% सब्सिडी इन्ट्रेस्टमा आउँछ, सरकारले बाटो बनाइदिन्छ फ्याक्ट्रीसम्म पुग्ने, नगरपालिकाले बनाइदिन्छु भन्नुभएको थियो। 4 वर्ष भइसक्यो, नगरपालिकाले बाटो राम्रो बनाइदिनु भएको छैन, त्यहाँ बल्ल स्टार्ट हुँदैछ, होइन? अनि अब कहाँ, who do you fight with, how do you work, होइन, त्यस्तो च्यालेन्जिङ इन्भाइरोमेन्टमा? अनि you have to meet export quality, किनभने आफ्नो क्लाइन्टलाई त त्यो सबै रोना धोना यो केही रोएर त केही नै हुँदैन। They need premium quality, he needs premium quality.
At best price.
At best price, होइन? Farmers need best price. अनि इमिडिएट ग्राटिफिकेसन, वर्किङ क्यापिटलको कस्तो इस्यु थियो, होइन त? स्टार्टअपको त आजको भोलि क्यास हुँदैन नि त, होइन? वर्किङ क्यापिटल छैन, ब्याङ्कहरू कन्जर्भेटिभ, ट्रेडिसनल वेबाट आउने हो। सो क्यास फ्लो देखाऊ अनि वर्किङ क्यापिटल दिन्छु भन्छ। वर्किङ क्यापिटल नभइकन कसरी क्यास फ्लो लिएर आउने, होइन? सो त्यस्तो त्यस्तो इस्युजहरू टन्नै थियो। बटम लाइन चाहिँ if the customers are happy, होइन, त्यो सबै एनर्जी चाहिँ त्यहीँबाट आउँछ। If your product is receiving good feedback, होइन, त्यहाँबाट आउने हो।
प्रब्लम्सहरू त्यही उसले भने जस्तो नेपालमा जस्तो ट्याक्स रिलेटेड, जस्तो हामीले जति पनि पर्सनल्ली अब हाम्रो बिजनेसमा के छ भन्दाखेरि जति पनि तेल पेल्ने त्यो दानाहरू फार्मरबाट कि त इम्पोर्ट गर्छौँ, फ्ल्याक्सिडहरू इम्पोर्ट गर्ने हो, तेल पेल्ने कुराहरूको र मेटेरियल। अनि शिलाजित त एडभान्समा पैसा दिनुपर्छ। गभर्मेन्ट चाहिँ यसमा एकदमै अलिकति अहिले रिसेन्टली त झन् कडा भइरहेछ क्या, सबलाई पेलिरहेछ नि इन्कम ट्याक्स, थाहा होला नि।
हो।
गभर्मेन्ट चाहिँ अलिक फ्लेक्सिबल छैन क्या। अनि त्यो कारणले चाहिँ धेरै बिजनेस चाहिँ डुबि नै रहेछ होइन, मैले देखेको छु लाइभ होइन। जस्तै अब हाम्रो केसमा चाहिँ सबै 100% सामान क्रेडिटमा पाउँदैन, शिलाजित भन्नुहोस् केही पनि क्रेडिटमा पाउँदैन क्या। तर हाम्रो क्लाइन्ट चाहिँ सबै क्रेडिटमा छ क्या। जस्तै डिपार्टमेन्ट स्टोरदेखि लिएर अब हाम्रो दराज सुद्धा हाम्रो थर्ड पार्टी थ्रु जान्छ एफबिडी, त्यो पनि क्रेडिट हो क्या खास होइन। दराजमा डाइरेक्ट बेच्नेको त वान विककोमा आउँछ, तर हाम्रो चाहिँ मन्थको टु टाइम्स मात्रै पेमेन्ट हुन्छ, थ्रु अनदर कम्पनी जान्छ क्या हाम्रो थर्ड पार्टी, किनकि अलिक ठुलो भल्युममा ऊ एफबिडी गर्ने भएको कारणले। अनि अलमोस्ट अल अनि गर्दाखेरि प्लस हाम्रो चाहिँ दुईवटा प्रडक्टको चाहिँ इन्भेन्टरी टर्न अराउन्ड पिरियडै 8 मन्थ्सभन्दा बेसी मैले भनेको छु नि। त्यो गर्दाखेरि त वर्किङ क्यापिटलको रिक्वायरमेन्ट यति धेरै हुन्छ, तपाईँले त आफै इन्भेस्ट गरेर पनि त्यो अब पैसा भयो भने त इन्भेस्ट गर्नु नि हुन्थ्यो होइन, अब सबैसँग पैसा हुँदैन होइन।
बुटस्ट्र्याप गरेर।
अनि त्यो तपाईँको अनि फेरि त्यो सबै त अब जसलाई पनि सामान बिकोस् नबिकोस् बिल दिने हो नि त नि। तपाईँले भाटभटेनीले दियोस् कि बिगमायाले भ्याट बिल दिने हो, त्यो भ्याट बिल त त्यही मन्थ बुकिङ हुन्छ, अनि त्यो त तिर्नै पर्यो। अनि फेरि एडभान्स इन्कम ट्याक्स तिर्नु पर्यो, नभए त्यसमा पनि फाइन हुन्छ। अनि त्यो सबै लोनले पनि भ्याउँदैन कहिले कहिले त, क्यास फ्लो नै गराउनु, अनि क्यास फ्लो गराउन यति गाह्रो छ नेपालमा होइन। त्यही भएर अब 100% बिजनेस एक्सपोर्ट हुन्छ भन्यो भने त त्यो त एकदमै मस्ती नै भइहाल्यो, सबैको हुँदैन अनफोर्चुनेटली होइन। अहिले मेजर प्रब्लम चाहिँ त्यही हो। अब तपाईँको जस्तै राम्रोसित जस्तै भ्याट छलेन, बिलहरू सबै प्रपर छ, सबै राम्रोसित गर्ने हो भने चाहिँ तपाईँ ट्याक्स तिरेरै गाह्रो हुन्छ है कतिलाई, त्यो चाहिँ रियालिटी चाहिँ हो। कतिले त अब विदाउट राम्रोसित बिल नकाटिकन हावासुरमा नि स्टार्टअपहरू छ, त्यसै बिलै नकाटिकन काम गर्नेहरू प्रशस्तै छ। जस्तै मेनली अनलाइनहरूमा हेर्नु हो भने त बिलै हुँदैन नि त नि। तर हामी जस्तो कम्पनी जुन चाहिँ वेयर हाउसबाट गएको बित्तिकै बिल काट्छौँ नि, भनेपछि भ्याट त बुकिङ भइसक्यो नि त नि। अनि त्यो त अब तपाईँको रिसिभेबल टाइममा भएन भने त खल्तीबाट झिकेर हुन्छ कि लोनबाट?
भ्याट तिर्नलाई
भ्याट तिर्नु पऱ्यो, इन्कम ट्याक्स तिर्नु पऱ्यो, टिडिएस तिर्नु पऱ्यो, फाइन पनि फेरि यति धेरै
नभए फाइन तिर्नु पर्यो।
यति
हुन्छ कि तपाईँको ब्याङ्कको इन्ट्रेस्टको डबल ट्रिपलै हुन्छ नि। त त्यो त हामी त कति लाखौँ लाख भ्याट तिर्छ कि।
भ्याट बुक भएबाट
भ्याटको अमाउन्ट 1 लाख छ भने फाइनै त्यसको
त्यो तिरेन भने तपाईँको बढेर बढेर त्यो कम्पाउन्डिङ भएर जान्छ।
25%, 30% कति छिटो बढ्छ कि।
त्यो त तपाईँ त मान्छे त त्यो सिधै डुब्छ क्या, कि त भागिदिनु पऱ्यो नेपालबाटै। त्यही भएर यो एउटा चाहिँ धेरैले यो फेरि बिजनेस सर्टन गर्दै गएपछि बुझ्ने कुरा हो नि त नि। जस धेरै स्टार्टअपले त्यो पोइन्टमा रियलाइजै भइसकेको हुँदैन कि।
सुरुमा त बिजनेस गर्ने हेज
उनीहरू त बिजनेस सुरुमा त सिकिरहेको हुन्छ नि त नि, हुन पनि हामी पनि सिकि नै रहेको होइन, तर अब त्यो एउटा चाहिँ मेजर गभर्मेन्ट
एकदम भेरी इनिसियल फेजमा त के हुन्छ भन्दा यो बिजनेसमा मैले यदि यो बिजनेस गरेँ भने यसमा पैसा छ, त्यही एउटा अन्डरस्ट्यान्डिङ।
सुरुमा त इल्युजन हुन्छ, मलाई पनि भयो हो होइन, सबैले।
खास चाहिँ।
अब मेरो एउटा रिसेन्ट केस होइन, जस्तो हाम्रो आफ्नै प्रपर्टी छ, फ्याक्ट्री कम्पनीकै नाममा जग्गा दर्ता छ, त्यसको तिरो तिर्न छुट्या थियो, त्यसको फाइन त्यहाँ लाग्यो। नगरपालिकामा दर्ता छ, त्यहाँ छुट्यो भने त्यहाँ फाइन लाग्यो। अनि त्यो पनि फेरि हरेकको सर्टेन मन्थभित्र पछि तिर्नुपर्ने भनेर। सो मैले त बल्ल यो वर्ष, I think यो आर्थिक वर्षदेखि चाहिँ मैले ए ल मैले त यति धेरै फाइन तिरिरहेको रहेछु भन्ने कुरा चाहिँ थाहा पाएँ कि। पानीको अब पानीको एडभान्स तिर्छु नि भन्न पाइँदैन होइन, त्यो किनभने म्युनिसिपल लेभलमा गयो है। अनि त्यसमा 25% फाइन छ। बत्तीको बिल आउँदैन हाम्रोमा, लाइक त्यो अन के छ अब, किनभने हाम्रो गाउँमा ठुलो थ्री फेजको लाइन भयो, ठुलो फ्याक्ट्री भयो, त्यो बिल दिनु न दिनु न दिनु न भन्दै जाँदाखेरि 4 गते पछि फाइन लाग्छ भने 2 गते थाहा हुन्छ कि तपाईँको बिल 3 लाखको आएको छ कि 2 लाखको आएको छ कि।
फाइन लागिसकेपछि बल्ल बिल आउँछ।
बिल आफैले किचकिच गर्नु पर्यो क्या, बिल चाहियो बिल चाहियो भनेर होइन। अनि बल्ल अनि अब होइन त्यो।
त्यो ठाउँको प्रब्लम होला, हाम्रोमा त टाइममै आउँछ।
अनि यहाँ काठमाडौँको ओसिआरको प्रब्लम छँदैछ होइन, कम्प्लायन्सेसहरू सर्टेन अब यस्तो कन्फ्लिक्टिङ छ भन्दाखेरि you can audit your company before पुसको मसान्तभित्रमा अडिट गर्नु पर्यो नि त कुनै आर्थिक वर्षको, तर कम्पनीको अपडेट चाहिँ बिफोर पुस गर्नुपर्छ कि। सो मैले यदि 30th of पुसभित्रमा मेरो कम्पनीको अडिट गरेर अपलोड गरिरहेको छ भने त मेरो ओसिआरको कम्प्लायन्स त माघको फर्स्ट विकभित्रसम्मको हुनुपर्ने नि त, तर त्यो दुईवटा ल नै कन्फ्लिक्टिङ छ। सो I was like म चाहिँ माघमा गएर फाइल गरिरहेको थिएँ, तर मेरो 25% त्यहाँ गएर अर्को लागिसक्यो, त्यसै फाइन तिर्नु पर्ने, because मैले अडिट नै ढिलो, लास्ट इयरको अडिट नै लास्ट मिनटमा गराएँ।
त्यसै फाइन तिर्नु पऱ्यो
त्यो गरिसकेपछि कम्पनीको ओसिआर कम्प्लायन्स नै ढिलो भयो। ढिलो गर्दा त फेरि फाइन। अनि I like, I shocked, कसरी यस्तो भयो त? किनभने हामीले त टाइममै गरेको थिएन। होइन, यो चाहिँ अगाडि नै गर्नुपर्छ, पुसको 20 गतेभन्दा अगाडि गर्नुपर्छ, यस्तै खालको के थियो। एकजना लयर त चाहिन्छ नि चाहिन्छ, अब उसलाई पनि एक्सपेन्स नै भयो त्यो। That is on top of what you're making, what you're paying.
यो अभोइडेबल चाहिँ छ, यो फाइन्सहरू, all these things are avoidable if you do it in time.
Yeah, but you have to be very agile.
त्यो त्यसको लागि चाहिँ अब हामीले आफैले त कि त आफै सिए हुनु पऱ्यो होइन, फेरि नर्मली सिएहरू अन्टरप्रेनर पनि हुँदैन, आफ्नै सिए हुन्छ।
Like एकदमै।
मेरो सजेसन चाहिँ एकदम प्रपर सिएलाई चाहिँ कन्सल्टिङ राख्नै पर्छ क्या।
यसरी एउटा कम्पनीलाई जति पनि रेगुलेटरीमा दर्ता हुनुपर्छ, सेन्ट्रलाइज भइदियो भने चाहिँ जस्तो खालको कम्पनी पनि सेन्ट्रलाइज रेगुलेटरी बडी भइदियो भने it's very easy for us. अनि वर्षमै एकचोटि सबैकोमा एकैचोटि रिन्यू गर्दै भइगयो त।
केही आइडिया हुन्न नि त नि नयाँ बिजनेस गर्ने, अब कहाँ दर्ता गर्ने, घरेलुमा दर्ता गर्ने हो कि होइन नि थाहा छैन। नर्मली त जसले पनि कम्पनी रेजिस्टर मात्रै गरेर चाहिँ अनि कम्पनी चलाएर चाहिँ
तर मोस्टली स्टार्टअप्सहरूले एउटा के पनि सोच्नुपर्छ भन्दा रेगुलेटरी या ल यस्तो केही कुरामा चाहिँ आउनको लागि कोही एउटा मान्छेले अथवा एउटा कम्पनीले सुरुमा गरेको हुनुपर्छ कि। अहिले हामीले कुरा गरेको चाहिँ रिपिटेड प्र्याक्टिसको कुरा हो। I think हरेक कन्ट्रीमा नयाँ नयाँ स्टार्टअप्स, नयाँ नयाँ इनोभेसन आउँदाखेरि र नयाँ युनिक रेगुलेटरी बनाउँदाखेरि चाहिँ यो चाहिँ फर्स्ट अन्टरप्रेनरले चाहिँ फेस गर्नै पर्छ। अनि तर लाइक अन्टरप्रेनरले यदि नयाँ कुरा इनोभेट गरेको छ भने त how can he expect regulatory एउटा ल बनिसकेको छ त्यसको अन्डरमा भनेर त्यसको लागि त फाइट गरेर आफै बनाउने हो कि। बरुभन्दा what I would suggest as per हाम्रो एक्सपिरियन्स पनि एउटा केही नयाँ आफूसँग रिलेटेड कुनै डिपार्टमेन्टमा एउटा ल नै छैन भने र आफूले त्यो इनोभेसन ल्याइसकेछ भने बरु सुरुमै त्यहाँ गएर चाहिँ प्रस्ताव राख्नु पऱ्यो कि लमा चाहिँ यो कुरा पनि थपिदेऊ, यसको स्ट्यान्डर्डाइजेसन पनि गरिदेऊ। मैले सुरु गर्दाखेरि नै त्यो इयरमा सातुको स्ट्यान्डर्डाइजेसनै थिएन डिएफटिक्युसीमा, Department of Food Technology and Quality कन्ट्रोलमा। दोस्रो वर्ष रिन्यू गर्दाखेरि बल्ल सातुको आइसकेको थियो। फर्स्टमा हामीले गर्दाखेरि अदर क्याटेगोरीमा गरे हो।
फर इक्जाम्पल मान्नुहोस् कि म एउटा फुड ब्रान्ड सुरु गर्दैछु, फुड प्रडक्ट लन्च गर्न, ब्रान्ड त पछिको कुरा, फुड प्रडक्ट लन्च गर्न खोज्दैछु। What is the very initial process I need to go through, होइन? म के के गर्नु पर्यो, मेरो स्टेप्सहरू के के हुन्छ? फर इक्जाम्पल अब सातु होला या फुड होला or any kind of beverage होला, होइन?
हजुर,
यसको प्रोसेस के हो इनिसियल्ली, मलाई वान बाई वान वान बताइदिनुहोस्।
फर्स्ट थिङ आरएनडी गरिन्जेलसम्म रजिस्ट्रेसन यताउताको झमेलै नगर्नु र आफ्नो आरएनडी गरेको प्रडक्टलाई चाहिँ नेपाल सरकार एक्रेडिटेड ल्याबहरू पाइन्छ नेपालमा, त्यस्तोमा गएर चाहिँ ल्याब टेस्टिङ गर्नु र आफूले बनाएको प्रडक्ट फिट छ, fit to sell as per Nepal law, as per DFTQC छ भने अब चाहिँ कम्पनी दर्ताको प्रोसेसमा जाने। अब ओसिआर not mandatory, गरे पनि भयो नगरे पनि भयो, यो चाहिँ अडिटरसँगै सल्लाह लिनु, किन भन्दा एउटा थ्रेसोल्ड छ, अब कति 1 करोड कि समथिङभन्दा माथि वार्षिक प्रोफिट हुन्छ भने बल्ल ओसिआरमा गएको पनि फाइदा हुन्छ कि। खास गरी फेरि फुड म्यानुफ्याक्चरिङ कम्पनी भन्ने बित्तिकै घरेलु अथवा उद्योग चाहिँ म्यान्डेटोरी नै हुन्छ, ओसिआरमा गरे पनि नगरे पनि त्यहाँ जानै पऱ्यो, किन भन्दा त्यहाँको उद्योगले रिकगनाइज गर्नु पऱ्यो। अब त्यो उद्योगमा हामीले फुड कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी दर्ता गर्दाखेरि तपाईँको वरिपरिको सदियाराको जग्गाको सदियाराको एप्रुभलदेखि लिएर तपाईँलाई ओडाको सिफारिसदेखि लिएर अनेक कुरा चाहिन्छ र म्यानुफ्याक्चरिङ प्लान्टमा के के इक्विपमेन्ट राख्दै हुनुहुन्छ सबैको कोटेसन लिएर एभ्रिथिङ। सो त्यो प्रोसेस चाहिँ घरेलुमा त्यो 6-7वटा डकुमेन्टको रिक्वायरमेन्ट छ। एज अ नेपाली अन्टरप्रेनर मैले पनि सुरुमा लन्च गर्दाखेरि फेस गरेको प्रब्लम भनेको प्याकेजिङ मेटेरियल त आफूलाई मन परेको एमओक्यू 20,000 पिस भइदिन्छ, थोरै एमओक्यू भएको प्याकेजिङ मेटेरियल मन नै पर्दैन होइन। अब
प्याकेजिङ चाहिँ you mostly do from India?
होइन, प्याकेजिङ मेटेरियल हाम्रो नेपालमै छ, सबै नेपालमै छ हाम्रो प्याकेजिङ मेटेरियल। लेबलिङ गर्दा चाहिँ स्ट्यान्डर्डाइजेसन एकदमै ध्यान दिनुपर्छ है। अनि त्यो सँगसँगै अब आफ्नो प्याकेजिङहरू डिजाइन गर्ने, घरेलुको प्रोसेसमा चाहिँ तपाईँलाई डिएफटिक्युसीमा रजिस्ट्रेसन पनि गर्नुपर्छ। डिएफटिक्युसीमा रजिस्ट्रेसन गर्ने बेलामा you need to submit some samples with packaging होइन। अनि त्यो स्याम्पल्सहरू तपाईँको चाहिँ उनीहरूले चेक गर्ने भनेको प्रायः जसो नेपाल सरकारको गुणस्तर छ कि छैन त्यो चेक गर्ने हो। त्यसमा फ्यु माइक्रोबायोलोजी रिलेटेड चेकहरू हुन्छ। त्यो गुणस्तर पास भएपछि तपाईँले फाइनल्ली रेगुलेटरी सर्टिफिकेसन्सहरू पाउनुहुन्छ and you're eligible to sell products. अनि इक्विपमेन्ट्सहरू खोज्नुपर्छ। म्यानुफ्याक्चरिङ चाहिँ It's very challenging thing. So product बेच्ने र एक्चुअली म्यानुफ्याक्चरिङ गर्ने भनेको टोटल्ली फरक कुरा हो कि।
होइन, I'm so confident that यो गर्न सकिन्छ भन्ने भएको बेलामा चाहिँ अपफ्रन्ट हाम फाले पनि हुन्छ, किनभने फर्स्ट मुभरको त्यो जुन त्यो थ्रिल, त्यो रस, त्यो जुन मार्केट पोजिसनिङ हुन्छ नि, that's very different. अनि अर्को भनेको as a startup, like यो फाउन्डरको पर्सनालिटीले धेरै स्टार्टअपलाई सेप गर्छ कि। जस्तो म पृथ्वी हुन सक्दिनँ, म जुवास हुन सक्दिनँ। जुवासले जस्तो किसिमको ब्रान्डिङमा इन्भेस्ट गरेको छ, आफूलाई पोजिसनिङमा इन्भेस्ट गरेको छ, दराजमा उसले जसरी काम गरिरहेछ, पृथ्वीले जसरी नेसनल इन्टरनेसनल मार्केटमा आफ्नै ब्रान्डलाई लिएर गइरहेको छ, as a founder I am not that comfortable with B2C like sales. I'd rather have like comfortable business model where it's sustainable. म बरु लो मार्जिनमा काम गर्छु, तर I want to work with trusted partners. मेरो सस्टेनेबिलिटी, फाइनेन्सियल सस्टेनेबिलिटी, मेरो फार्मर्सहरूलाई मैले स्टेबिलिटी दिन सक्यौँ, त्यस्तो खालको मोडलमा चाहिँ मेरो दिमाग जान्छ। सो म्यानुफ्याक्चरर्सलाई चाहिँ ट्रस्ट गर्नुपर्छ। त्यो आइडिया सेयरिङ भन्ने कन्सेप्ट चाहिँ नेपालमा चाहिँ सेयर गर्यो भने चोरी हुन्छ भनेर, त्यो टेक्नोलोजी मात्र भएको भए त हाम्रो त केही पनि एप्पल साइडर भिनेगर कतिले बनाउँथ्यो होला, होइन? सातु कतिले आउँथ्यो होला। It's so much more than that के। सो अरू अरू स्टार्टअपहरूसँग कोलाबोरेट गर्न एकदमै नेसेसरी छ, जुन चाहिँ I think most people miss out on that, सबै आफै गर्छु भनेर। Social media is a great tool है। I think like as a startup अहिले त झन् बिगिनिङ डे वानदेखिको जर्नी ट्र्याक गर्न थालेको छ, which gives an edge to upcoming generations. तर आफ्नो फोकस के हो, आफ्नो निस के हो, होइन? म कसलाई टार्गेट गर्दैछु, मेरो रेभेन्यू बढी फोकस हो कि मेरो प्रफिट बढी फोकस हो, होइन? पहिलेदेखि नै म बिजनेसलाई कसरी हेर्न चाहन्छु भन्ने कुरा चाहिँ I think as a founder त्यो इन्ट्रोस्पेक्ट पनि गर्नुपर्छ। सर्टेन कुरा त ओभर the time change हुँदै जान्छ, होइन?
प्रणयजीलाई मेरो एउटा कुरा, so how do you market product? ल तपाईँले बनाउनु भयो होइन, राइट? तपाईँले त धेरैवटा प्रडक्टमा you have experienced a lot होइन, डेरीदेखि लिएर तपाईँले यो उसको पनि मलाई कुरा गर्नुभयो। फर इक्जाम्पल मसँग एउटा बेभरेज प्रडक्ट छ अथवा फुडकै एउटा कुनै प्रडक्ट छ, how do I approach the market? मेरो डिस्ट्रिब्युसन च्यानल कस्तो मैले बनाउनु पर्यो? It's a consumer product definitely, एउटा बेभरेज भयो भने how do I approach the market?
अब हाम्रो केसमा चाहिँ हामी चाहिँ B2C पनि छ, B2B पनि छौँ हाम्रो बिजनेसमा चाहिँ।
मेरो डिस्ट्रिब्युसन च्यानल कसरी सेट
तर B2Cमा चाहिँ अब ब्रान्डिङको इम्पोर्टेन्स हुन्छ नि त नि, जस्तै ब्रान्डै बेच्नु छ भने अब त्यो चाहिँ अब एउटा ट्रेडिसनल वे पनि छ हजुर, होइन? जस्तै हामी अब कुनै प्रडक्ट एकदम ठुलो स्केलमा म्यानुफ्याक्चर गर्छौँ अरे, फर एन इक्जाम्पल जस्तै चाउचाउहरू, त्यो स्मल स्केलमा गरेर काम छैन, एकदम ह्युज स्केलमा गर्नु पऱ्यो। त्यसको लागि डिस्ट्रिब्युसन पहिल्यै फिक्स्ड हुनु पऱ्यो, कहाँ कहाँ बेच्ने नेपालभरि, होइन? अनि त्यसको मार्केटिङ जस्तै टिभिसीमा दिनु पऱ्यो, कहाँ कहाँ दिनु पऱ्यो हुन्छ नि। तर त्यो एउटा one way of marketing एकदम बिग प्रोडक्ट भनिदिउँ न, ठुलो मास स्केलमा जाने भयो।
मास प्रडक्ट।
तर हामी चाहिँ त्यो मास स्केलमा गएको छैनौँ। जस्तै हाम्रो प्रोडक्ट भनेको चाहिँ निच मार्केटमा हो, अनि त्यो निचलाई ग्रोथ गरेको हो नि त नि। जस्तै मेरो केसमा चाहिँ के भयो भन्दाखेरि मैले अहिलेसम्म सबै अनलाइन मार्केटिङ नै गर्छु। जिना अल्केमी मेरो अर्को ब्रान्ड छ एउटा, त्यो ब्रान्ड चाहिँ अहिले पनि एकदमै ह्युजली इन्फ्लुएन्सर मार्केटिङमै डिपेन्डेन्ट छ कि। जस्तै हामीले एभ्री मन्थ जस्तै दराजमा एक्जाम्पल क्याम्पिङ आउँदाखेरि अथवा त्यो गर्दाखेरि मोर देन 20 इन्फ्लुएन्सरहरूलाई एक्टिभेट गर्छ क्या। अहिलेको केसमा चाहिँ प्रोडक्टलाई एन्ड कस्टमरसम्म बेच्नलाई गाह्रो छैन कि, जस्तै हामीले 20 वर्ष अगाडि जस्तो गाह्रो छैन कि। अहिले चाहिँ तपाईँको अब कुनै पनि अन्टरप्रेनर नयाँ स्टार्टअपहरूले चाहिँ एउटा प्रोडक्ट आफैले म्यानुफ्याक्चरिङ गरोस् या अरूको कन्ट्र्याक्टबाट ल्याएर ब्रान्डिङ गरेर बेच्नलाई चाहिँ मार्केटिङ गर्न चाहिँ मेरो हिसाबले जस्तै मेरो एक्सपिरियन्स अनुसार एकदमै धेरै बजेट पनि चाहिँदैन। जस्तै एकदम स्ट्राटेजिकली खेल्नु पऱ्यो, जस्तो तपाईँले दराजमा प्लेसमेन्ट गर्नु पऱ्यो। अब म दर्तै गर्दिनँ, पहिला ट्रायल गर्छु, इन्स्टाग्रामबाट चलाउँछु भन्यो भने ठिकै छ त्यो पनि, तर एटलिस्ट दराज भयो भने दराजको लेभरेज गर्न त मिल्यो नि टेक्नोलोजी। दराजको त आफ्नो फन्डिङ हुन्छ, क्याम्पेनमा चालु भइरहेको हुन्छ होइन। जस्तै दराजको एउटा तपाईँको मार्केटिङ प्रोडक्टलाई तपाईँले बुस्ट गरिदियो अरे, तपाईँले इन्स्टाग्राममा बुस्ट गरेर दराजको लिङ्क हाल्नुभयो भने त्यो तपाईँले देख्छ त्यो दराज थ्रु, अनि दराजको एआईले त्यसो तपाईँले ट्र्याक गर्दै बस्छ तपाईँले पर्चेस नगरेसम्म, भनेपछि त लेभरेज गर्न सक्यो नि स्टार्टअपले। अनि त्यस्तै तपाईँले आफैले सोसियल मिडिया थ्रु एउटा कुरा भयो। अनि अर्को चाहिँ इन्फ्लुएन्सर युज गर्नु पऱ्यो कि, अहिले त धेरैले गरिरहेको छ, 5 to 6 years back चाहिँ गर्दैन थियो कि। जस्तै हाम्रो जिना अल्केमी
इन्फ्लुएन्सर पनि it's saturated right now.
Right now saturated, तर त्यो आइडेन्टिफाई गर्न अब त्यो इन्फ्लुएन्सरले कुन चाहिँ प्रोडक्टलाई कन्भर्ट गर्न सक्छ भन्ने अन्टरप्रिनरहरूले रियलाइज गरेर हुँदैन कि, अनि ऱ्यान्डमली पैसा खर्च पनि गरिदिरहेछ।
Exactly, त्यो influence exactly, are they real influencer कि they just have impressions and reach?
पहिला सुरु त्यो इन्फ्लुएन्सरलाई नै इन्फ्लुएन्सर हामीले रिसर्च गर्नु पऱ्यो।
जस्तो कुन चाहिँ निचमा उनीहरूलाई धेरैले
फर इक्जाम्पल, इन्फ्लुएन्सरको केसमा what I have noticed is reach छ, भ्युजहरू हेर्ने हो भने पनि म्याक्सिमम् भ्युज छ, मिलियन्समा पनि छ।
तर कन्भर्सन
तर अनि फेरि consumer are also not dumb, right? They are also smart, they know they are endorsing the product, so त्यो अलाइन भएन भने त?
एक्जाम्पलको लागि तपाईँलाई के भन्ने भन्दाखेरि जस्तै हामीले, म नाम त भन्दिनँ, तर एउटा ठुलो सपोज इन्फ्लुएन्सर छ अरे नेपाल सेलिब्रेटी। अब उहाँले गाडी पनि एड गरेछ होइन, अनि इभेन्ट पनि प्रमोट गरिरहेछ, अब जुस पनि प्रमोट गर्छ, रियल जुस, वाइवाई पनि प्रमोट, सबै प्रमोट गरेर त केही पनि किन्दैन नि मान्छेले, पत्तो त पत्तो, उसले त जे पनि प्रमोट गरिरहेछ। तर इन्फ्लुएन्सरले आफ्नो एउटा थिम लाई र त्यसको ट्रस्टेबल फलोवर छ भने त्यस्तो इन्फ्लुएन्सर युज गर्नु पऱ्यो कि त्यस्तो इन्फ्लुएन्सरले चाहिँ एक्टिभेट गर्ने हो कि। त्यही भएर जस्तै कुन चाहिँ प्रडक्ट कुन चाहिँ इन्फ्लुएन्सर अलाइन हुन्छ, त्यो आइडेन्टिफाई गरेर तपाईँले त्यो त्यसपछि त्यो म्याच भयो भने त तपाईँको कन्भर्ट सेल्स त ह्युज हुन्छ नि, तर त्यो च्यानल पनि मिल्नु पऱ्यो। जस्तै भाटभटेनीमा छ कि दराजमा छ कि त। अनि त्यसपछि तपाईँको च्यालेन्ज भनेको तपाईँले कतिको बेच्न सक्छ, सप्लाई छ कि छैन। किन कहिले कहिले के हुन्छ, धेरै सामान हुँदा नि इन्फ्लुएन्सरलाई एक्टिभेट गरिदिन्छ, एकछिनमा आउट अफ स्टक हुन्छ। हाम्रैमा नि कहिले कहिले त्यस्तो हुन्छ, त्यो एक एक 24 घन्टामा कति पिस जान्छ, कति त्यो दराजै तर्सिन्छ क्या। त्यो हुन्छ। अब त्यो यति धेरै अर्डर आउँछ कि इन्फ्लुएन्सर थ्रु होइन। अनि त्यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै मान्छेले त्यो कमैले मात्रै गरिरहेको छ कि त एकदमै ठुल्ठुलो बिजनेसहरू जेनरल मार्केटमा छ भाटभटेनी सबैतिर, कि त त्यो स्टार्टअपहरू अलिकति कन्फ्युजनमा छ कसरी मार्केटिङ गर्ने के। अनि मैसँग कतिजना सोध्न आउँछ, यो कसरी बेच्ने, पहिला रिसर्च गर्नु पऱ्यो। इन्फ्लुएन्सर हो भने इन्फ्लुएन्सर, अथवा अझै नेपालमा नभएको चाहिँ तपाईँको फनेल मार्केटिङ कसले पनि गरेको छैन। जस्तै दराजले गर्छ अथवा अरूले गर्छ, अरूले त गर्दैन। अब हामीले त फनेल मार्केटिङ युज गरेर सपिफाईमा फनेल मार्केटिङ गर्छ नि कति। जस्तै हाम्रो सर्टन शिलाजित बेच्ने ब्रान्डहरूले फनेल मार्केटिङ गर्छ विदेशमा सपिफाई युज गरेर होइन, तिनीहरूले कति बेचिदिन्छ इमेजिनै गर्न सक्दैन कि मान्छेले एकै दिनमा होइन। अब
तपाईँले सप्लाई त पुर्याउनु सक्नुहुन्न होला तपाईँको।
यस्तो छ, हामीबाट मात्रै लिँदैन नि उनीहरूले। हिमालयन शिलाजित भनेर हाम्रो बेच्छ, नर्मल शिलाजित भनेर अर्को बेच्छ, कतिवटा बेच्छ।
बेसिकली तपाईँले ब्रान्ड नै राखेर सप्लाई गरिराख्नु भएको छ।
होइन, हाम्रो उनीहरू त ओइएम, जस्तो मैले भने नि, मेरो B2B पनि छ, B2C त हाम्रो जुवासै भयो, जिना अल्केमी भयो होइन नेपालको लागि, तर बाहिर चाहिँ B2B हो नि त, अरूलाई बेच्ने, उनीहरूले आफ्नो ब्रान्डिङमा बेच्छ।
ओके, सो हामी अहिले अझै एक्सपोर्टको विषयमा कुरा गरिरहेछौँ होइन। नेपालबाट कुनै प्रडक्ट मैले बनाएँ र मलाई लाग्छ कि I can export it to other countries, Middle इस्टमा छ, अहिले त झन् नेपालीहरू पनि बाहिर कति हुनुहुन्छ होइन, नेपालकै अर्ग्यानिक प्रडक्ट खोजिराख्नु भएको छ, त्यो ठाउँमा चाहिँ मैले मेरो प्रडक्ट पुर्याउनु पऱ्यो। फर इक्जाम्पल, तपाईँले गुन्द्रुकको कुरा गर्नुभयो अथवा भेरी हाम्रो यहाँको एथनिक भनौँ अथवा इन्डिजिनियस फुड होला, सातु नै भयो, तपाईँहरूले सब एक्सपोर्ट गरिराख्नु भएको छ। यसमा मैले चाहिँ कुनै एउटा प्रडक्ट बनाउँदैछु which I think is exportable, मेरो मार्केट बाहिर छ भन्ने मैले रियलाइज गरेँ भने what is the process, म कहाँबाट सुरु गर्नु पर्यो, के के चिजहरू मैले नोटिस गर्नु पर्यो so that I can make my product exportable to different market, र प्रोसेस के छ त्यसको?
रेगुलेटरी नै हो सर यसमा। सो तपाईँले एक्सपोर्ट गर्ने कन्ट्रीको चाहिँ उनीहरूले के के सर्टिफिकेसन खोज्छ, एउटा त्यो कुरा जान्नु पऱ्यो। र त्यो सँगसँगै तपाईँको प्रडक्टको ट्रान्सपोर्टेसन लजिस्टिक्समा चाहिँ लाइफ मुभमेन्ट गर्दाखेरि कतिको फरक पर्छ पर्दैन, त्यो कुराहरू एकदमै बुझ्न जरुरी हुन्छ होइन। If you are doing everything right, कहिलेकाहीँ चाहिँ बोर्डरमा कुनै कन्ट्रीमा आउने बेलामा एक महिना रोकिदियो भने त if your product has 3 months of life, then it's like एक महिनाले त 33% त लाइफ त बोर्डरमै गयो होइन।
It's gone.
एक वर्षकै छ भने पनि, एक महिना रोक्यो भने पनि it's more than 10% नै त्यो गयो नि त होइन। सो मोस्टली ध्यान दिनुपर्ने चाहिँ आफ्नो प्रडक्टको लाइफ के छ, अनि लजिस्टिक्समा चाहिँ लजिस्टिक्समा के के कुरा ध्यान दिनुपर्छ त्यो पर्यो, र इम्पोर्ट गर्ने कन्ट्रीको चाहिँ रेगुलेटरीमा के छ र ट्याक्सेसन।
Life
अब कहिलेकाहीँ चाहिँ ल त्यो कन्ट्रीमा डिमान्ड छ त भन्यो, त्यो कन्ट्रीमा पनि त सिमिलर प्रडक्ट हुनसक्छ नि त, तर त्यो कन्ट्रीमा आफ्नो प्रडक्ट लैसक्दाखेरि त्यो कन्ट्रीको लागि त इम्पोर्ट भयो नि त, त्यहाँ आफ्नो डिस्ट्रिब्युटरले इम्पोर्ट गर्दाखेरि ट्याक्स धेरै आइदिएर फेरि प्राइस कम्पिटेटिभ नहुन पनि सक्छ कि। अब फर इक्जाम्पल गल्फमा चाहिँ के भन्छ, रेगुलेटरीमा हलाल कम्पलसरी नभइदिएला अरे, तर त्यहाँको कन्ज्युमर त हलाल सर्टिफिकेसन खोज्छ नि त, तर सामान लगेर मात्रै भएन नि त, त्यहाँको कन्ज्युमरलाई के चाहिएको छ त्यो पनि बुझ्नु पऱ्यो कि। If you are confident on exporting your product and selling it right in that market नि त, यो कुरा कन्फिडेन्स छ भने रेगुलेटरी एन्ड लजिस्टिक्स मिलाउनुहोस्, I think it's
अर्को चाहिँ यहाँ अब नेपालबाट सर्टन ल पनि छ, जस्तै इन्टरनेसनल डब्लुटिओकै वर्ल्ड वाइड सबैतिर एक्सपोर्ट इम्पोर्टको एउटै ल नै हुन्छ होइन। जस्तै नेपालको लागि चाहिँ एक्सपोर्ट गर्नको लागि एक्जिम कोड लिनु पऱ्यो, इम्पोर्ट एक्सपोर्ट कोड भन्ने हुन्छ भन्सारबाट, त्यो चाहिँ अनिवार्य लिनु पऱ्यो, त्यो बिना एक्सपोर्ट गर्नै मिल्दैन। अनि अर्को कुरा चाहिँ अब के के एक्सपोर्ट गर्ने त्यो चाहिँ वाणिज्य विभागमा दर्ता गर्नुपर्छ एक्सपोर्ट गर्नलाई। म्यानुफ्याक्चरर कि त म्यानुफ्याक्चर हुनु पऱ्यो घरेलुमा अथवा इन्डस्ट्रीमा दर्ता गर्नु पऱ्यो, कि चाहिँ वाणिज्यमा म्यान्डेटरी दर्ता गर्नै पर्छ। विदाउट that EXIM code पनि पाउँदैन। अन्त उद्देश्यमा के के एक्सपोर्ट गर्ने सबै खुलाउनु पर्छ कि फेरि। अनि तपाईँले जस्तै मैले अहिले शिलाजित हनीहरू एक्सपोर्ट गर्छु भने पछि मलाई अब भिनेगर गर्नु पऱ्यो भने फेरि त्यो गएर भर्नुपर्छ, संशोधन गर्नु पऱ्यो। त्यो चाहिँ एउटा रुल भयो। अनि अर्को एक्सपोर्ट रुल चाहिँ के छ भन्दाखेरि एक्सपोर्टमा जहिले पनि तपाईँको एडभान्स पेमेन्ट हुनैपर्छ क्या। त्यो एनी वर्ल्डको जताततैको क्रेडिट सेडिट केही पनि हुँदैन। जस्तै अस्ट्रेलियाबाट मलाई
तपाईँलाई के भनेको ब्याङ्कले त लेटर अफ क्रेडिट दियो भने
त्यो त त्यो ब्याङ्कले दिने हो उसलाई, जस्तै कस्टमरले उताबाट ब्याङ्कबाट लोन लिएर हामीलाई चाहिँ फुल, जस्तै हामीलाई अब 2 करोडको सामानै लिनु पर्यो भने 2 करोड आउनै पऱ्यो क्या,
तपाईँको अकाउन्टमा रिफ्लेक्ट हुनु पर्यो बिफोर you dispatch the goods,
आउनै पऱ्यो। त्यो बिना गभर्मेन्टले सामान भन्सारै काटेर दिँदैन।
डिस्प्याचै गर्न दिँदैन।
त्यही भएर एक्सपोर्टको एउटा फाइदा त्यो छ। त्यही भएर एक्सपोर्टमा अब लाग्यो भने चाहिँ मान्छेले तर क्लाइन्ट कहाँबाट पाउने भन्ने कुरा हो नि त नि। त्यही भएर पहिला प्रोडक्ट के थाहा हुन्न, अनि बरु अरूकै प्रोडक्ट तपाईँ एक्सपोर्ट गर्नु नि,
एक्सपोर्टमा चाहिँ
I would definitely suggest piggybacking है, which I still do it होइन। कसैले अलरेडी एउटा मार्केट लिङ्क इस्टाब्लिस गरिसक्नु भएको छ भने, which you also take advantage of होइन, गरिराख्नु भएको छ उहाँहरूले गुन्द्रुक, भटमास, मकै सकै सबै पठाइराख्नु भएको छ America, Australia, Japan, Middle East भन्यो भने। अनि if you really believe that तपाईँको प्रडक्ट पनि एक्सपोर्टकै लागि हो, नेपाली डायस्पोरालाई हो अथवा विदेशीहरूले खान सक्छ भने पिगी ब्याक गरौँ। Till the time you cannot get in touch with direct buyer which has a greater margin, जस्तो प्रणयले भने जस्तै 100% एडभान्स आउने यस्तो यस्तो जबसम्म गर्न सकिँदैन तबसम्म you ride on a bigger ship है।
नत्र उसले भन्न खोजेको चाहिँ जो एक्सपोर्टर हो उसलाई बेच्ने,
गरिराख्नु भएको छ उसलाई बेच्ने। अब उहाँ if you think that your product is gonna do well and the exporter also sees that potential in their market, then they're going to buy it होइन। त्यो अनि हामीले उहाँलाई दिने, उहाँ अनि वान्स you know तिन चारचोटि 10चोटि सामानहरू रिपिट अर्डरहरू आइरहेछ भनेपछि अनि बल्ल ए Middle East is a market, अब त्यसपछि चाहिँ इन्भेस्ट गरेर ल दुबई जाउँ न त, let me meet few people, Australia जाउँ न त, let me C कुन कुन कम्पनीजहरूले उठाउन
you can start.
किनकि सुरुमै इन्टरनेसनल बायर पाउन त एकदमै ह्युज च्यालेन्ज हो त्यो।
सक्छ भनेर। नत्र भने सुरुमै एकदमै गाह्रो छ।
जस्तो त्यस्तो सजिलो कुरा जस्तै यहाँ सामान हामीले बेचे जस्तो होइन नि त नेपालमा। अनि हामीलाई त अब त्यो इन्टरनेसनल बायर ल्याउनलाई 5 वर्ष लाग्यो होला होइन। अहिले रिसेन्टली मात्रै धेरै भएको हो नि त नि, हामी त पहिला त थिएन नि त नि, कति मार्केटिङ गरेको होइन, पत्याउँदैन,
अनि इन्टरनेसनल बायर पनि फेरि को उनीहरूको ब्रान्डिङ गरेर को ब्रान्डिङ ओइएम गर्न रेडी हुन्छ, आफ्नै ब्रान्ड लग्न त मैले यहीँ ब्रान्ड लग्न त it's totally another level of struggle and hardship होइन, when you want to sell your brand globally.
मान्दैन, उनीहरूको आफ्नै ब्रान्डमा हामीले packaging गरिदिनु पर्यो।
हाम्रो ब्रान्डलाई यहीँ इस्टाब्लिस गऱ्यौँ भने it will be easier to promote that.
अलिकति सजिलो हुन्छ तर not necessarily है।
Not necessarily, बाहिर गएपछि जिरै बाटो।
अहिलेसम्म पनि खेतीपाती अर्ग्यानिक्सको आफ्नो प्रडक्ट बाहिर आफ्नै ब्रान्डमा गएको छैन। इट्स जापानमा आफ्नै लेबलमा गइरहेछ, क्यानाडा आफ्नै लेबलमा गइरहेछ, युएस आफ्नै। अहिले इन्डियाको we're working on one यो व्हाइट लेबलिङ अर्डर, त्यो उनीहरूकै लेबलमा जान्छ होइन। हामीले आफ्नै ब्रान्ड, किनभने त्यो क्रेडिबिलिटीको कुरा पनि आउँछ, त्यहीँको buyer would want to like consume produce that's imported and this कसलाई होल्ड गर्ने त अकाउन्टेबल होइन, unless like you're multinational like हल्दीराम्सहरू जस्तो भुजिया सुजिया भयो भने हुन्छ होइन। अनि सर्टेन कम्पनीज लाइक त्यो हिमालयन डग च्यु यिनीहरूले गर्न सक्नुभएको छ, पोसिलोले पनि गर्दैछ आफ्नै ब्रान्डमा होइन। तर it's very tough के, अनि it's gonna take time.
Immediate credibility पाउन एकदमै गाह्रो हुन्छ। मान्छे कस्तो भन्दा भनौँ न, अझ नेपाल रिप्रेजेन्ट गरेर जाँदाखेरि like American can come and sell American products easily in Nepal होइन, तर नेपाल रिप्रेजेन्ट गरेर जाँदाखेरि इन्डियामा होस्, अमेरिकामा होस्, एनी कन्ट्री सुरुमा मान्छेले ट्रस्ट गरिहाल्न अलिकति गाह्रो हुन्छ। Once you start telling them your story अनि नेपालको केही काम गरेको कुराहरू देखाउने, अनि बल्ल क्रेडिबिलिटी अलिअलि पाउन थाल्छ कि बायरले, डिस्ट्रिब्युटरले। हामी नेपाली अमेरिकन ब्रान्ड कोहीले हामीलाई पिच गरेको छ भने wow, it's so good to go, ल ब्याङ्क ग्यारेन्टी दिदिउँ यसलाई, एलसी दिदिउँ, ल गरौँ न त काम भन्ने हुन्छ। तर it's not vice versa क्या, उनीहरूलाई उनीहरूको ट्रस्ट विन गर्न एकदमै गाह्रो हुन्छ। तर once we are able to win that trust over them, we have very big opportunity. आफ्नो ब्रान्ड चाहिँ बाहिर इन्ट्रोड्युस गर्ने भनेको it's really hard thing to do, but म चाहिँ I'm always looking after it, who potentially can sell my products outside. अब मेरो मिसन भिजन नै that I want to make Posilo a global brand छ भने why I would be disturbed with private labeling things and all, होइन? म चाहिँ त्यो कुराले चाहिँ अलिकति अडिक छु।
That's why we differentiate, होइन? यहीँ पनि लाइक मलाई चाहिँ I just want, म चाहिँ म्यानुफ्याक्चरर भएर ढुक्कसँग
हाम्रो बिजनेस मोडल नै फरक छ नि त। अनि both business model are good in their own sense, होइन?
तपाईँहरूले नेपालीलाई पनि बेचिराख्नु भएको छ, विदेशीलाई पनि बेचिराख्नु भएको छ, राइट? यो सेलिङ टु बोथ। फरक के छ यिनीहरूको कन्ज्युमर पर्सेप्सन वाइज?
नेपालको कन्ज्युमरमा हेर्दाखेरि Nepali people knows about सातु अनि they think it very easy product। अनि जसले हाम्रो प्रडक्ट एटलिस्ट एकचोटि कन्ज्युम गरिसक्नुभयो या अलिकति नजिकबाट हेर्न खोज्नुभयो, they know how much of hardship we do while making this product, होइन? हामी किसानको लेभलदेखि हाम्रो कन्ज्युमर लेभलसम्मै हामी यो भ्यालु चेनमै जोडिरहेछौँ कि। जस्तै गुड एग्रिकल्चर प्र्याक्टिस किसानलाई ट्रेनिङ दिनेदेखि लिएर, हामी आफै गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस फलो गर्नेदेखि लिएर, नेपाली ब्रान्डलाई प्रमोट गर्नेदेखि लिएर, we empower athletes अनि we educate children nutrition सम्बन्धी के। अनि विदेशमा चाहिँ स्पेसल्ली इन इन्डिया सातु भनेको चनाको मात्रै हुन्छ, not all across India, North इन्डियामा चाहिँ, होइन? मैले दिल्लीमा बेच्न गयो, when I pitch them different varieties of सातु, they are like, हुन्छ नि, यो कसरी सातु भयो, सातु त चनाको मात्रै होइन र भन्छ। अनि I again have to teach, त्यो अघि सातु भनेको टेक्निक हो, यस्तो यस्तो हो, हाम्रो ठाउँमा यो सबै ग्रेन्स पाउँछ, सुपर फुड पाउँछ, सो टु ब्यालेन्स it यो यो गर्ने भनेर। अनि फेरि अमेरिकन कन्ज्युमरहरूको माइन्डसेट चाहिँ हिमालयन फुड भनेर पिच गर्न सक्यो भने चाहिँ उनीहरूले ट्रस्ट गर्ने चाहिँ त्यो साइडबाट हुन्छ।
Basically, we need to tell a story, we need to brand it that way.
एकदमै। अनि सबै तिनटै कन्ज्युमर, अब म एक्टिभली काम गरिराखेको भनेको इन्डियन, अमेरिकन र नेपाली कन्ज्युमरहरूसँग, होइन? सो तिनटैको माइन्डसेट टोटल्ली फरक छ र तिनटैले प्रडक्टलाई रिफ्लेक्ट गर्ने तरिका पनि टोटल्ली फरक छ क्या। तिनटै ठाउँमा हामीले कम्युनिकेट गर्नुपर्ने कुरा फरक हुन्छ।
So what's your experience on this?
मेरो चाहिँ अब हाम्रो चाहिँ निस प्रडक्ट पनि भयो, high end high value addition product भयो, होइन? अब मान्छेहरूले चाहिँ यो खानुको साटो त फ्रेस फ्रुटै खान्छु भन्ने हो, तर अब विदेशमा चाहिँ लिची भनेपछि एक्जोटिक, म्याङ्गो भनेपछि एक्जोटिक, होइन? अब एभोकाडो पाउडर is एकदम डे टु डे कन्ज्युम हुने कुरा हो। नेपालमा एभोकाडो खाने भनेको फ्रेस मात्र खाने हो। अब बल्ल काठमाडौँको मान्छेहरूले चाहिँ हामीले गुवाकोमोले यताउता बाहिर कन्ट्याक्ट भएको भएर चाहिँ अलिक एक्सपेरिमेन्ट गर्छौँ, तर गाउँघरतिर खाने खासै मन मिठो पनि लाग्दैन, खाने चलन पनि छैन, होइन? अनि फ्रेस नै खोज्नुहुन्छ यहाँको मान्छेहरूले। तर अब अदुवाको पाउडर नेपालमा बेच्न भनेपछि it's so ironical that Nepali अदुवाको धुलोहरू जुन हुन्छ त्यो एक्सपोर्ट हुन्छ, अनि नेपाली जुन इन्डस्ट्रिज चाउचाउ उद्योगहरूले किन्नुहुन्छ त्यो इम्पोर्ट हुन्छ कि। अनि एकदम स्मलर फ्रेक्सन अफ जुन ginger powder, garlic powder, onion powder जुन नेपालमै बनेको कुराहरू चाहिँ नेपाली एफएमसिजी बिग, होइन, जस्तो वाइवाईको लार्ज स्केल एफएमसिजीहरूले चाहिँ युज गर्ने चाहिँ inferior Indian, I wouldn't say inferior but cheaper alternative। अनि नेपालको चाहिँ यो जति पनि हाम्रो सल्यानतिरको ठुल्ठुलो जिन्जर प्रोसेसर्स हो, they go to Europe, युएसतिर जान्छ, होइन?
ओके, पाउडरको रूपमा।
अथवा पाउडरको रूपमा, होइन? अनि सो नेपालमा चाहिँ एउटा price sensitivity is a big factor। Quality पनि आउँछ, तर केमा आउँछ भन्दाखेरि समथिङ that's rare, होइन, जुन चाहिँ एकचोटि हाउस होल्डले एकचोटि कन्ज्युम गर्ने कुराहरू छ भन्ने आउँछ, नत्र भने भेरी डिफिकल्ट। लाइक पोसिलोलाई पनि आफ्नो न्युट्री प्लसलाई चिनाउनलाई, होइन, किन सातु यत्रो महँगो भनेर पिपल स्टिल क्वेसन हिम, जुवास किन महँगो, बट त्यो बानी पर्नलाई चाहिँ अलिक टाइम लाग्छ। विदेशमा चाहिँ money is not a factor, होइन? बच्चाहरूलाई राम्रो दिनुपर्छ, आफूले राम्रो खानुपर्छ, and people already know the product that we manufacture, so it's easier। एकचोटि बायर भेटेपछि चाहिँ it's easier to position। अनि हिमालयन भन्ने टच आउँछ नै आउँछ। Plus I genuinely believe that what we grow here is different than what Thailand grows। युएसको बायरहरूले पनि किनेर इन्डियाबाट लिएर आइरहेको सामानहरू पनि रिप्लेस गरेर हाम्रो पनि हाल्नु भएको छ, एक दुईवटा इन्स्टेन्स त्यस्तो पनि भएको छ। सो त्यो क्वालिटीमा चाहिँ we are not, we are assured that नेपालमा राम्रो प्रड्युस हुन्छ। म्यानुफ्याक्चरिङ कस्ट यताउता कुरा छ, पुग्दासम्म त कति हुन्छ कति हुन्छ, लजिस्टिक्स अब ल्यान्डलक भयो, Price is not a factor होइन। त्यहाँ चाहिँ त्यो इनफ हाम्रो जति प्रड्युस गर्छौँ त्यति एब्जर्ब गर्ने क्यापेसिटी छ भनौँ न बाहिरको मार्केटमा। नेपालमा चाहिँ अलिकति अवेरनेस अलिक बानी पार्नलाई चाहिँ अलिक डिफिकल्ट भयो।
मलाई चाहिँ यसमा एक्सपोर्टको कुरा गरिरहँदा अलिकति जोड्न मन लागेको चाहिँ यति धेरै हिल्स हिमालय तराई छ होइन, सबैको युनिक आफ्नो आफ्नै क्यारेक्टरिस्टिक्स छ। यसमा चाहिँ हामीले अलिकति हाई भ्यालुएबल ग्रेन्स नै लगाउँ क्या होइन। जस्तै अब पोखराको कुरा गर्दाखेरि जेठो बुढो राइस लो ग्लाइसेमिक इन्डेक्स भएको भन्छ, डायबेटिकलाई राम्रो भन्छ होइन। अनि मुस्ताङको ग्रेन्स अब highly nutritious, micro nutritious, filled up अनि हाई प्रोटिन भन्छ मुस्ताङतिरको पल्सेसलाई होइन। अनि यस्तै यस्तै high valuable grains, high valuable fruits, high valuable super फुडमै हामीले चाहिँ एग्रिकल्चरमा अलिकति डाइभर्ट गर्ने हो कि त्यसमा चाहिँ नेपालले चाहिँ नेपालको एग्रिकल्चरले चाहिँ अब फ्रुट प्रोसेसिङ र high valuable grains, super foods अनि म्याप्स भन्छ, मेडिकल एन्ड एरोमेटिक प्लान्ट्स, त्यसमा चाहिँ नेपालले अलिकति एग्रिकल्चरमा चाहिँ डाइभर्ट गर्ने हो कि। किन भन्दा नेपालको एउटा पपुलेसनै सानो छ, अनि सानो पपुलेसन हुँदाहुँदै एउटा डिरेक्टली त मार्केट नै सानो भयो होइन। अनि मार्केटै हामीसँग 2.5 बिलियनभन्दा धेरै नेबरिङ कन्ट्रिजमै मार्केट छ क्या। अनि यसलाई चाहिँ लेभरेज गरेर हामीले high valuable grain, super food and any agriculture based product बनाउने कि जस्तो लाग्छ कि मलाई।
बिजनेस त गर्ने, एक्सपोर्ट पनि गर्ने, I want to manufacture my own product होइन। मान्छेहरू अब सकेसम्म प्रोसेस्ड फुडहरू नखाने, नलिने टाइपको अथवा मोर नेचुरल त्यो इन्ग्रिडियन्ट्स कन्ज्युम गर्नुपर्छ भन्ने माइन्डसेटमा पनि नेपाली पनि बिस्तारै भइराखेको जस्तो लाग्छ मलाई होइन। So there is a market opportunity भन्ने त छ यहाँनिर, तर what about funding? Funding acquire कसरी गर्ने? एउटा कुनै स्टार्टअप अथवा एउटा कुनै बिजनेसले फन्डिङ अक्वायर गर्नलाई के के गर्नुपर्छ, स्पेसली विथ you guys? किनकि तपाईँले I think fund पनि रेज गरिसक्नु भएको छ जस्तो लाग्छ, गरिराख्नु भएको छ पनि जस्तो लाग्छ। सपोर्ट कस्तो कस्तो टाइपको फन्ड हामी रेज गर्न सक्छौँ र फन्ड रेजिङ कसरी गर्ने?
म चाहिँ अब खास हाम्रो जुवास चाहिँ बुटस्ट्र्याप गरे हो अनि आफ्नै सेल्फ फाइनेन्स, त्यसपछि ग्रेजुअल्ली हामीले ब्याङ्किङबाट अहिलेसम्म ब्याङ्किङबाटै गरेर हामीसँग, किनकि हामी अब सबैजना प्रिभिलेज त हुँदैन।
लोनबाटै।
जस्तो अब मेरो फ्यामिली सपोर्ट भएर कोलाट्रल हाल्न दियो जग्गाहरू, जसको चाहिँ अब फन्डिङ गाह्रो हुन्छ उहाँहरूको चाहिँ अब हुन त अहिले नेपालमा अप्सन्स धेरै छ, पिभिसी, प्राइभेट इक्विटी भेन्चर क्यापिटल, तर उहाँहरूको पनि सर्टन रेभेन्यू पुग्नुपर्छ क्या। जस्तै 3 वर्ष 4 वर्ष त त्यसै नयाँ स्टार्टअपलाई त कसले नि, जस्तो भेन्चर क्यापिटल सर्टनले गर्ला होइन, तर त्यो रिस्क धेरै भयो नि त नि, त्यो रिस्क त्यति एपेटाइट भएको छैन त्यो पिभिसी अथवा भेन्चर क्यापिटलहरू पनि। अब मेरो विचारमा त सुरुमा चाहिँ फोकस विथ फ्यु प्रोडक्ट्स भन्छु कि म, ओभर एम्बिसियस नभएर स्मल प्रोडक्ट्सबाट लो क्यापिटलबाट बुटस्ट्र्यापै गरौँ क्या, बट बुटस्ट्र्याप गरौँ, बरु उद्देश्य अलिक ठुलो ठुलो लिएर बरु सुरुमै एक्सपोर्ट कसरी गर्न सक्छ त्यतातिर जानु पऱ्यो। अनि आफ्नो फ्यामिलीहरूलाई कन्भिन्स गर्न सक्यो होइन, रिलेटिभ साथीभाइबाट लो क्यापिटलबाट सुरु गरेर त्यो क्यापिटल चाहिँ लस गर्नु भएन क्या, जस्तै त्यो क्यापिटललाई घुमाउनु पऱ्यो क्या। हामीले चाहिँ के नयाँ एन्टरप्रेनरहरूले चाहिँ के चाहिँ डिसिप्लिन हुँदैन, फाइनेन्सियल डिसिप्लिन हुँदैन। मैले प्रत्यक्ष रूपमा साथीहरू धेरैको देखेको छु, म पनि त्यस्तो थिएँ पहिला होइन। अनि त्यो एउटा पोइन्ट पछि रियलाइज चाहिँ हुँदो रहेछ होइन, किनकि इनिसियल क्यापिटल लुज भयो भने चाहिँ सिद्धियो क्या, त्यसपछि कसले पनि पत्याउँदैन।
नेपालमा फर्स्ट एन्ड फरमोस्ट प्रणयले भने जस्तै फ्रेन्ड्स फ्यामिली हो होइन। Even VCs would want certain investment into the business. अब तपाईँको सर्भिस सेक्टर छ भने कुनै प्रोटोटाइप होला, केही मोडल बन्छ, IT सेक्टरमा हुनुहुन्छ भने केही एउटा एपहरू केही बिल्ड भएको हुनुपर्छ होइन।
तर it's more easier for भनौँ न प्रडक्ट सेगमेन्ट।
अनि एक्सपोर्ट एकैचोटि गर्छु भन्दा पनि बरु डोमेस्टिक मार्केटमा अलिकति ट्राई गरेर ट्र्याक्सन लिएर अनि त्यसपछि एक्सपोर्ट गर्दाखेरि एक्सपिरियन्स हुन्छ कि। सो डोमेस्टिक मार्केटले पैसा कमाउने भन्दा नि ट्र्याक्सन दिन्छ, एक्सपिरियन्स दिन्छ, आफ्नो प्रडक्टलाई कसरी जस्तो कस्टमर फिडब्याकहरू लिन मिल्यो होइन। त्यस्तो गरिसकेपछि चाहिँ then भिसिजहरूकोमा जानुभयो भने पनि it gives them a traction. Persistence देखिनु पर्यो, फ्रेन्ड्स फ्यामिली जो भए पनि देखिनु पर्यो।
Before approaching VC or anything, जहाँबाट फन्ड आउँछ, तपाईँ डकुमेन्टेड वाइज अथवा इन्टरनल्ली के के कुरामा रेडी हुनु पर्यो?
आफ्नो प्रडक्टको प्रोटोटाइप हुनु पर्यो, मार्केट के छ भनेर राम्ररी बुझ्नु पर्यो, कम्पिटिटर्स को छ भनेर, कम्पिटिटर्स भनेपछि डिरेक्ट कम्पिटिटर्स, अल्टरनेटिभ कम्पिटिटर्स सबैको एनालिसिस गर्नुपर्ने देखियो। अनि आफ्नो 5 इयर्स यो ऊ चाहिँ हेर्नै पर्छ, like how am I going to do it भन्ने कुरा चाहिँ थाहा हुनैपर्छ। फाइनेन्स डिफिकल्ट,
फाइनेन्सियल प्रोजेक्सन हुनु पर्यो। अनि आफ्नो म्यानेजमेन्ट चाहिँ अलिक स्ट्रिमलाइन भइसकेको छैन भने चाहिँ पिइभिसीहरू इन्ट्रेस्टेड हुँदैन।
हुँदैन। अनि फर्स्टमा त नेपालको अहिले जुन कन्डिसनमा छौँ हामी, फ्रेन्ड्स फ्यामिली चाहिन्छ चाहिन्छ। प्रणयले भने जस्तो इन्भेस्ट हुनु पर्यो, एक्सपेन्स हुनु भएन सुरुदेखि नै, सबै उडेर गयो भने।
जस्तो हामी नेपाली अन्टरप्रेनर स्टार्टअपहरू जो चाहिँ धेरैजना फेल हुन्छ नि, उनीहरू चाहिँ एउटा बिजनेसको आइडिया मात्रै हुन्छ, बिजनेस प्लान हुँदैन कि धेरैको। जस्तै हामीसँग चाहिँ प्रपर प्लान, जस्तै फाइनेन्सियल टार्गेट र यति टाइमभित्र, जस्तो मलाई यति पैसा चाहियो, एक्जाम्पलको लागि 50 लाख चाहियो अरे, तर त्यो 50 लाखले के गर्ने त यति वर्षभित्र कति बेच्ने कति त्यो प्लान हुँदैन क्या। त्यो प्लान भएर भिजन भएर अगाडि बढेर त्यो रिकभर गर्न सक्ने इन्भेस्टर आउँछ नि कि।
Regarding for the first few years profit हेर्ने भन्दा पनि क्यास फ्लो हेरेर काम गर्नु पऱ्यो। आफूले गर्नुपर्ने पेमेन्ट गर्नुपर्ने ठाउँहरूमा कहिले पनि नरोकियोस्, आफ्नो प्रडक्ट म्यानुफ्याक्चरिङ र प्रडक्ट मार्केटमा कहिले पनि नरोकियोस्। If that's the case, sooner profit चाहिँ आइ नै हाल्छ।
So don't be scared of losses होइन। मलाई चाहिँ त्यो लस हुन्छ तर ग्रोथ छैन भने चाहिँ प्रब्लम भयो, रेभेन्यू बढाएको छैन भने चाहिँ it's a problem.
It's a problem.
मलाई चाहिँ अहिले I'm still burning cash, I'm not worried about that होइन, because आउँछ एक दिन होइन, when we reach that threshold where we will start making money. अझ पनि लोनमै छौँ हामी, अझ पनि we still pulling out more traditional loans, तर we are also growing. Growth capital भन्ने चिज पनि हुन्छ। सो त्यसमा चाहिँ growth versus profit is a very different thing, revenue versus margin is also a different thing. केमा फोकस गर्ने, अर्ली टाइम्समा रेभेन्यूमा बढी फोकस गर्नु पर्ला होइन, अनि पछि त्यसपछि एफिसियन्सिज लिएर आएर आफ्नो प्रफिटलाई अझ म्याक्सिमाइज गर्नुपर्ने हुन्छ। अनि लुक फर फन्डिङ अपर्च्युनिटिज है। मैले एकदम धेरै, मैले कृषि मन्त्रालयबाट ग्रान्ट पाएको थिएँ पहिले सुरुमा 40 लाख, त्यसले मैले एउटा जेनेरेटर किनेको थिएँ, कोल्ड रुम किनेको थिएँ, एउटा फ्रिजर रुम किनेको थिएँ। मैले पछि ब्याङ्कलाई लिएर जाँदा त मसँग तिनवटा कुरा कस्तो प्राउड भएर देखाएको थिएँ कि I already have three things, because त्यो ग्रान्टले मैले त्यो तिनवटा मसिन किनेको थिएँ।
फर इक्जाम्पल, म फुड सेगमेन्टमा काम गर्न चाहन्छु भने how do you see the gap? कहाँनिर मार्केट ग्याप देख्नु भएको छ, कुन चिजमा चाहिँ पोटेन्सियल छ जस्तो लाग्छ तपाईँहरू तिनजनालाई नै?
जस्तै नेपालको लागि हो भने चाहिँ इम्पोर्ट सब्सटिट्युटेड प्रोडक्टहरू हुन्छ नि, जस्तो तपाईँले अब एक्जाम्पलको लागि भाटभटेनी जानु, के चाहिँ धेरै इम्पोर्ट भएको छ हेर्न मिल्छ, इम्पोर्टेड बाई, अनि त्यो कतिको स्केलमा गइरहेछ त्यो एउटा अन्दाज त हुन्छ नि। अनि त्यो तपाईँले नेपालमै बनाउने हो भने चाहिँ बेस्ट, अथवा कसैले बनाइरहेछ भने रिब्रान्डिङ गर्ने। अनि त्यो नेपालको लागि चाहिँ त्यो हो, बाहिरको लागि चाहिँ अचार यताउता नेपाली डिएस्पोराको लागि इजिली एक्सेस गर्न मिल्ने थुप्रै प्रोडक्ट्सहरू छ अहिले त झन्।
जस्तै for example few if you
जस्तो आमाको अचार भन्ने एउटा ब्रान्ड देख्नु भएको छ, एकदमै धेरै एक्सपोर्ट गर्नुहुन्छ नि उहाँहरूले, त्यसको पोटेन्सियल त नेपालभरि, सरी वर्ल्डभरि नै छ क्या। अनि त्योसँग अरू अरू सानो सानो जस्तो सातुहरू छिराउनु मिल्यो नि त नि, वहीँ थ्रु नै छिराइदिनु भयो फ्लो गर्नलाई होइन। जस्तो त्यो दुइटै, जस्तो एक्सपोर्टको लागि अचारदेखि इन्डिजिनियस त्यो गुन्द्रुक सुन्द्रुकको ह्युज पोटेन्सियल छ। जस्तै अनि उसले बनाएको जस्तै डिहाइड्रेटेड फ्रुट्सहरू के, फ्रुट्स प्लस बेसारहरू, अनि तपाईँको टिमुरको त यति धेरै डिमान्ड छ कि अब त्यो त जति पनि प्रडक्सन गर्नु भ्याउँदैन नेपालले।
मैले त यहीँ टेबलमा देखिसकेँ, ल यहीँ छ सुन्तला, सुन्तला कोल्ड स्टोरमा कुहिएर गइरहेछ भन्छ, त्योभन्दा बरु मार्बलेड, this an Indian company होइन, खालि एउटा प्याकेजिङ टेक्नोलोजी चेन्ज गरेर फाइभ
तर एकदमै ग्रोइङ, भिभा पनि हामी जसरी नै सुरु भएको कम्पनी एकदमै
सुरु अब उनीहरूले यत्रो पोजिसन, अब यो बनाउन गाह्रो पनि छैन, चिनी र
जस्तो उनीहरूको अब राइट टाइममा राम्रो सानो यस्तो
केचप्सहरू, मैले त केचप्सहरू
गर्ने पनि नेपालमा जस्तो चिनी हुन्छ तर स्टिल हामी त्यो स्यासे खोलेर गर्ने इन्डियन ब्रान्डहरू आउँछ होइन, सो मेनी अपर्च्युनिटिज।
मस्टर्ड ससहरू होइन, नेपालमा अब यसरी नै यस्तै स्याचेहरूमा कति बिकिरा हुन्छ मस्टर्ड
येल्लो मस्टर्ड ससहरू नेपालमा सबै।
तोरी त नेपालको तोरी त नन जिएमओ तोरी सबसे धेरै एक्सपोर्टरै नेपाली हो होइन, नेपाली नन जिएमओ तोरी हो, त्यसमै त्यसकै मस्टर्ड ओइल
ससहरू भयो, कन्डिमेन्ट्सहरूमा ठुलो
अनि मैले चाहिँ यदि कसरी सोध्छु भन्दा नेपालमा प्रडक्ट बनाउने हो सुरुमा प्रडक्ट राइट छ कि छैन नेपालमै एक्सपेरिमेन्ट गर्नु पऱ्यो। त्यो गर्दाखेरि आफ्नो पैसा पनि कम खर्च हुन्छ र नेपालमा प्रडक्ट बनाइसकेपछि सधैँ बाहिर नै सोच्नुपर्छ भन्छु म चाहिँ। र not just Nepali diaspora, उहाँको प्रडक्ट एकदमै राइट फिट, विदेशीले नै खाने तरिकाले सोच्नु पऱ्यो कि प्रडक्ट बनाउँदाखेरि, सो that Nepali diaspora बाहिर भएको 50-60 लाख मात्रै मार्केट भएन कि होल 7 बिलियन नै मार्केट होस् न त।
सो नेपालमा हाम्रै लोकल्ली ग्रोन एग्रिकल्चरल प्रडक्ट्सहरूको it's भनौँ न भेरी ह्युज मार्केट, हामीले बाहिर पनि एक्सपोर्ट गर्न सक्छौँ, यो पनि गर्न सक्छौँ। तर पोलिसी is there, पोलिसी अझै स्मुथ हुनु पर्यो, गभर्मेन्ट अलिकति हुनु पर्यो भन्ने कुरा भयो। त्यसपछि फाइनेन्सिङको लागि it's a challenge for young entrepreneurs, तर there are options, पिभिसिजहरू छ, अरू चिजहरू छ। अनि फाइनेन्सियल डिसिप्लिनको हामीले कुरा गऱ्यौँ, you need to very भनौँ न discipline with your financial things. अनि त्यसपछि there are issues with government policies, इलेक्ट्रिसिटीको तपाईँले कुरा गर्नुभयो है, इलेक्ट्रिसिटी ग्रान्टहरूको बारेमा पनि, सब्सिडिजहरूको बारेमा पनि तपाईँले कुरा गर्नुभयो। सो अनि packaging it's possible in Nepal भन्ने पनि तपाईँले कुरा गर्नुभयो। अनि त्यसपछि एक्सपोर्ट कसरी गर्ने भन्ने विषयमा पनि हामीले कुरा गऱ्यौँ, what are the steps होइन, एक्जिम कोड लिनेदेखि लिएर तपाईँको फुडको लाइफ स्पान, लजिस्टिक, रेगुलेटरी के छ बाहिरको कन्ट्रीमा, ट्याक्सहरूको विषय के छ भन्ने विषयमा पनि ध्यान दिनु पऱ्यो भन्ने कुरा आयो। सो नेपालको मार्केट चाहिँ अ बिट प्राइस सेन्सिटिभ, तर बाहिरको मार्केट चाहिँ price doesn't matter that much भन्ने पनि कुराहरू आयो। We have a final round, it won't take more than 5 minutes, then we can wrap up things. यो चाहिँ you need to guess a brand, त्यहाँनिर कि केही छैन कि केही छैन, somewhere logo is missing, somewhere color may be different, or somewhere I don't know मेरो टिमले के के बनाउनु भएको छ, but I have things here.
Okay.
So it's called guess the brand.
ला, यो त
नेपाल सरकार माछा पुछ्रेछ पोखराकै।
पोखरा रारा हो।
नो होइन, यो गभर्मेन्ट एफिलिएटेड ब्रान्ड त हुन त
यो त नेपाल ब्याङ्क हो कि के हो जस्तो लाग्यो।
यो अलिकति
कृषि विकास ब्याङ्क हो र?
जे यसो प्राइभेट कम्पनीको यस्तो लोगै हुँदैन, यस्तो
हुन पनि सक्छ,
हुन पनि सक्छ। अब कसले राख्यो?
अलिकति चेम्बर चेम्बर जस्तो केही हो चाहिँ होला।
नेम समातेको छ।
धेरै बेर सोच्नु पाइँदैन अब, we need to wrap it up.
ल
म त गिभ अप भएँ त।
तपाईँको एकवटा त भन्नु पऱ्यो नि।
ओके, अब मैले त तर कृषि विकास ब्याङ्क त होइन, यस्तो छैन है, तर must be something.
कृषिको मलाई थाहा छ, कृषि विकास bank
Oh no, I can't.
म त यो नुडल्स ग्रेन्स भनेपछि
Pokhara foods
Okay, Pokhara foods तपाईँको।
हो यो त।
त्यस्तो पनि छ र मलाई थाहा।
Quick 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 quick,
Okay okay okay, केही सहकारी उद्देश्य बहुउद्देश्य यस्तो के हो कि अब त्यसो।
brand behind
you need to name a brand or you need to pass.
Okay, I
अरू कम्पनीको।
Okay, pass होइन।
pass,
सो this is Krishi Vikas Bank.
ए हो त रहेछ।
मैले तर मैले लक चाहिँ गरिनँ है,
मैले नेपाल ब्याङ्क हो कि के हो जस्तो।
Okay, next one
हो कि भने लक चाहिँ गरिनँ है।
यो त भाटभटेनी
भाटभटेनी
BBSM
BBSM.
BBSL food products होइन। ओके
यो big
Big Mart,
big mart, big mart,
mart,
okay
यो fresh KTM.
yes, KTM fresh, fresh
Okay,
fresh KTM, fresh KTM
KTM नै रहेछ।
यो चाहिँ I think century,
हो नि,
हो, सेन्चुरी, सेन्चुरी जस्तो लाग्यो हो।
सेन्चुरी हो।
अँ ए ल के हो, ट्याङ ट्याङ
दराज।
यो हाई लाइफ होइन, यो डुगरको हो, डुगरको यो मैदानमा आउँछ ज्ञान ज्ञान।
के हो? होइन होइन, ज्ञान ज्ञान
ओके
नाइस। हाम्रो बजार, हाम्रो
यो त हाम्रो
यो हाम्रो बजार, हाम्रो
बजार।
हाम्रो बजार।
बजार श्री केस हेयर ओइल हो यो।
यो श्री
ओके.
सन्चो
ए अँ, राम्रोसित नदेखिरहेको।
या
राकुरा,
राकुरा।
राकुरा।
राकुरा
यो रसुवा पानी
या हो, रसुवा हिमालय नै हो, रसुवा।
रसुवा पानी हो क्या, हिमालय
रक्सी सुकुटी, रक्सी सुकुटी पोखराको
हो।
रक्सी
हो।
म त सुकेको I don't know.
म थाहा छैन, रक्सी
So it's basically
A
पोखराको हो होला।
Sukuti business in Pokhara, उहाँलाई थाहा थियो त्यही भएर I just mention Sukuti.
यो snack on
Snack on, snack on.
Yeah.
Nepal Tea Collect of course.
Yeah. Also her customer.
यो त आइसक्यो त ब्रान्ड, के हो? हात्ती आयुर्वेदिक।
ओ आयुर्वेदिक हात्ती लेखेको छ है, होइन?
यो त अलिकति हात्ती हात्ती होइन, हात्ती हात्ती त छुट्टै ब्रान्ड भयो।
हात्ती हात्ती होइन, हात्ती।
So you to guess it quick.
ओहो, यो त आइडिया भएन।
यो त थाहा।
Pass.
Pass.
One of the famous brand.
Oh
ओखती,
ए ओखती
ओ
यस यस यस, यो त
साबुन पतञ्जलि
पतञ्जलि।
पतञ्जलि, यो त एकदम
एन्डिज हो क्या
हो
नाइस। खेती फुड हो,
यो? होइन, खेती हो,
हो,
खेती खेती खेती।
खेती खेती
खेती.com, खेती
यो त माटो
माटो
माटो।
खाली सिसी
खालि रिसाइक्लिङ गुड। यो हिमालयन जाभा भइहाल्यो।
हिमालयन जाभा।
Okay,
यो खानेकुरा रेस्टुरेन्ट चेन हो।
स्यानको हो र होइन होला? No no no, not स्यानको।
स्यानको नो आइडिया, म त
केएफसी होइन, कहाँ केएफसी होइन,
ल
केकेएफसी चाहिँ हुनसक्छ, नो आइडिया, नो आइडिया।
मोमोको ब्रान्ड जस्तो लाग्यो मलाई।
शानदार मोमो
तपाईँको
मलाई मोमोको ब्रान्ड जस्तो लाग्यो मलाई।
एउटा शानदार मोमो लक्ड, तपाईँको
यो चाहिँ मेरो स्यानको रोल गर्छ
कि
स्याङ्को रोल, तपाईँको
त मोमो एउटा दार्जिलिङको स्वाद हो के भन्ने चाहिँ हुनसक्छ, स्योर छैन।
it's one of the very famous brand in Nepal.
हो होला।
हो र?
ए होला
ओ कहाँ मोमो रहेछ।
कहाँ
हुलासको चाहिँ यो टेक्स्ट बेस मात्रै दिमागमा थियो कि त्यो माथिको।
त्यही भनेर।
यो त काठमाडौँ अर्ग्यानिक्स हो कि।
यो अर्ग्यानिक चाहिँ
Okay, so That's all for today. Thank you guys for joining us. And it was really insightful talking to you guys. Hope our audience will find this discussion very insightful. तपाईँहरूको एक्सपिरियन्सबाट धेरैलाई लर्निङ हुन सकोस्, एस्पाइरिङ अन्टरप्रिनर्सलाई, aspiring people want to specially go to food business, young college guys as well है। So thank you so much once again for joining.
Thank you.
Thank you, thank you.